जय मसीह छ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आशिष चर्चमा विशेष योगदान दिनुभएको छ। साथसाथै आशिष चर्च लगायत अरू विश्वासीहरूलाई उहाँले इन्करेजमेन्ट गरिरहनु भएको छ। उहाँको आज हामीले जीवन गवाह विशेष गरेर सुन्नेछौँ, उहाँसँग बातचित गर्नेछौँ। साथै उहाँले विभिन्न कुराहरूमा सङ्घर्ष गर्दै हुनुहुन्छ र यो सङ्घर्ष गर्नको निम्ति कसरी साहस पाउनुभयो, यी विभिन्न आयामहरूमा हामी उहाँसँग छलफल गर्नेछौँ। हामीसँग आज विशेष पाहुनाको रूपमा हुनुहुन्छ साकेत कार्की। स्वागत छ तपाईँलाई।
हस्, धेरै धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
सेवामा लागेको कति भयो तपाईँ?
मैले 2045 साल श्रावण 4 गते प्रभुलाई विश्वास गरेँ। अनि त्यसपछि मेरो विचारमा 2046 साल काठमाडौँमा आएँ आशिष मण्डलीमा। अनि आशिष मण्डलीमा आएदेखि भनौँ 2046 सालदेखि नै म निरन्तर सेवामा लागिरहेको छु आशिष मण्डलीमा।
सेवामा हुनुहुन्छ। हजुर, तपाईँ प्रभु येशू ख्रीष्टमा त कसरी आउनुभयो?
म खास गरी प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ मैले 2039 सालमै सुनेको हो, जहाँ त्यसलाई हामी सर्लाही जिल्लाको जुटपानी होस्टल भनेर हामी भन्छौँ, त्यहीँ नै मैले सुनेको। तर त्योभन्दा अगाडि मेरो घर चाहिँ हरिपुर वार्ड नम्बर 7 सर्लाहीमा थियो। अनि त्यहाँबाट म जुटपानी होस्टेलमा आएँ, तर होस्टेलमा बसेको थिइनँ। अनि
त्यो स्कुलमा पढ्नुभएको थियो?
हजुर, अनि त्यति नै खेर जब म 4 कक्षामा भर्ना भएँ, 2039 सालकै कुरो हो जहाँसम्म मलाई लाग्छ। 2045 सालमा एसएलसी दिएपछि 4 कक्षामा भर्ना हुँदा अनि 39 सालतिरकै कुरो हो प्रभुलाई सुनेको। तर यो विश्वास गरेको 2045 सालमा 6 वर्षको अवधिमा चाहिँ मैले प्रभु येशूलाई विश्वास गरिनँ, तर पत्र पत्रिकाहरू पढ्दै गरेँ। अब कति साथीहरूले मलाई क्रिस्चियन बनाउन कोसिस पनि गर्नुहुन्थ्यो, तर म बुझ्दै गएँ। क्रिस्चियन साथीहरूको बानी बेहोरा पनि मैले राम्रोसँग निहाल्दै अगाडि बढिरहेको थिएँ। तर 2045 सालमा यहाँ काठमाडौँबाट हाम्रो अहिले आदरणीय डाक्टर सुन्दर थापा, उहाँको श्रीमती डाक्टर सरिता थापा र केही टिमहरू जुटपानी सरलाई प्रेम प्रधान को होस्टलमा जानुभयो। अनि त्यति नै खेर मैले उहाँहरूबाट नै राजु थापा, पास्टर राजु थापा पनि उहाँहरूबाट नै मैले प्रभु येशूलाई मेरो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरेको हो।
तपाईँले चाहिँ विशेष गरेर चाहिँ येशू ख्रीष्टमा के देख्नुभयो र विश्वास गर्ने तपाईँले आवश्यकता महसुस गर्नुभयो?
खास गरी म सानैदेखि ईश्वरप्रति बडो आस्थावान थिएँ। म एकदमै कट्टर हिन्दू परिवारमा जन्मेको व्यक्ति। मेरो हजुरबा, हजुरआमा अनि मेरा घरका सदस्यहरू, विशेष गरी म 1 वर्षको हुँदा मेरो आमा चाहिँ बित्नुभएको र म मामालीमै बसेर हुर्किएको। अनि मेरो मामालीको हजुरबा चाहिँ धर्मकर्ममा एकदमै लीन भएको व्यक्ति। मलाई त्यो कुरोले ठुलो प्रभाव पारिरहेको थियो, ईश्वरप्रति आस्था राख्ने व्यक्ति। तर ईश्वरप्रति आस्था राख्ने व्यक्ति भएको कारणले गर्दा कतिपटक मलाई चाहिँ साँचो ईश्वर को होला जस्तो मनमा प्रश्न लागिरहन्थ्यो। फेरि मेरो आमा नभएको कारणले गर्दा व्रत लिँदाखेरि मेरो मामाले के भन्नुहुन्थ्यो भने, भान्जा बाबु, यो जन्ममा त आमासँग भेट हुन नपाए पनि अर्को जन्ममा चाहिँ आमासँग भेट हुन पाऊँ है भनेर वरदान माग्नुहोस् अथवा त्यसरी भन्नुहुन्थ्यो। अनि मलाई धर्मप्रति साह्रो आस्था थियो। अनि त्यस्तै गरेर 2039 सालमा मैले प्रभु येशूको बारेमा सुने। तर येशूको बारेमा चाहिँ येशू मात्रै एकमात्र जीवित परमेश्वर जो मृतकबाट जीवित उठ्नु भएको र फेरि आउनुहुन्छ भन्ने कुराले मलाई ठुलो प्रभाव पर्यो। अनि त्यसै कारणले गर्दा अनि मैले पत्र पत्रिकाहरू पढ्थेँ, साथीहरूबाट सुन्थेँ, साथीहरूको व्यवहारबाट अनि म साह्रै प्रभावित भएर मैले येशू ख्रीष्टलाई त्यसरी विश्वास गरेको हुँ।
तपाईँ सानोमा चाहिँ कस्तो स्वभावको हुन्थ्यो? सानोको तपाईँको जीवन कसरी बित्यो?
म सानोमा अलिकति भनौँ न एकदम मिलनसार व्यक्ति, प्रायः मानिससँग झगडा गर्न मन नपराउने, सबैसँग मिल्ने, अब सबैसँग एक प्रकारले मिठो बोली भएको, अब आमा बुवा भनौँ न मेरो आमा बुवा नभए पनि, कारण म त मामालीमा हुर्केँ, तर बुवा फेरि अब मेरो आमा मरेपछि एक वर्षपछि बुवाले अर्को बिहे गरेर तराईतिर उहाँ झर्नुभयो। अनि म मामा घरमा बस्दाखेरि अब सबैसँग मेरो मामाको छोराहरू दाई दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैसँग मिलनसार व्यक्ति, मामा माइजू अनि हजुरआमासँग मिलनसार व्यक्ति, अनि त्यस्तै एउटा सामान्य तपाईँहरूले भनौँ न एक प्रकारले त्यस्तो प्रकारको स्वभावको व्यक्ति, मिलनसार प्रकारको।
हजुर, जब तपाईँ प्रभु येशू ख्रीष्टमा आउनुभयो, विश्वास गर्नु, त्यो बेला कति वर्षको हुनुहुन्थ्यो?
खास मेरो जन्म 2025 साल फागुन 10 गते भएको हो। मेरा मामालीको हजुरआमाहरूको भनाइअनुसार, माइजूहरूको भनाइअनुसार। अनि 45 साल श्रावण 4 गते भन्दाखेरि म करिब 20 वर्षकै हो, 20 वर्षको उमेर थियो मेरो त्यतिखेर
त्यो बेला तपाईँको अब तपाईँ एक प्रकारले बुवाले पनि छोडेको र आमा पनि बितिसकेको अवस्थामा त मावलीको रेखदेखमा तपाईँ हुर्किरहनु भएको थियो।
हो।
त्यसपछि जब तपाईँले विश्वास गर्नुपछि सतावट, दुःख, कष्ट परिवारबाट, तपाईँ मावलीपट्टिबाट वा अरू समाजबाट सतावट आयो कि आएन?
म चाहिँ मामालीमा धेरै समय बसिनँ। मेरो विचारमा म 9 वर्षको हुँदाखेरि मामालीबाट मेरो घरमा म आएँ, मेरो बुवाले ल्याउनु भयो। त्यतिखेर मलाई राम्रोसँग याद छ, खास गरी पूर्व 3 नम्बर ओखलढुङ्गा मेरो मामाली घर हो। अनि म अलिक बुझ्ने भएपछि मेरो विचारमा म 3 कक्षामै पढ्थेँ। मेरो बुवा सर्लाही हरिपुर 7 मा बस्नुभएको थियो, उहाँ चाहिँ मलाई लिन आउनुभयो। अनि आइसकेपछि चाहिँ म घरमा नै बसेँ। अनि त्यतिखेर बुवाले मलाई गाउँकै एउटा स्कुलमा भर्ना गरिदिनु भएको थियो। तर कतिपटक बुवाको राम्रो आम्दानी कमाइ नभएको कारणले गर्दा फिस तिर्न बुवाले सक्नु भएन। म र मेरो दाईको, मेरो अर्को आमापट्टिका भाइ बहिनीहरू त सानो सानै थिए, सायद उनीहरूलाई स्कुल भर्ना पनि गरिएको थिएन। दाई र मलाई मेरो बुवाले फिस तिर्न सक्नु भएन। अनि हामी दुवैजना चाहिँ सकेसम्म म चाहिँ विशेष गरी अब गाई गोठाला भैँसी गोठाला भएर आफ्नो जीवन त्यसरी अगाडि बढाएँ। अनि त्यसपछि कोही घाँस काट्ने, त्यही घरकै काम, एउटा घरमा के जस्तो के कस्ता काम आइपर्छन् ती सबै गर्ने। तर मेरो विचारमा यो 2037 साल अथवा 38 साल, ठ्याक्कै मलाई मिति थाहा भएन, हाम्रो प्रेम प्रधान ज्यूले चाहिँ काठमाडौँमा होस्टेल सुरु गर्नुभएको रहेछ। तर सायद हुनसक्छ गभर्मेन्टको अथवा समाजको सतावटको कारणले गर्दा उहाँले चाहिँ यो सर्लाही जिल्लाको जुटपानीमा चाहिँ स्कुल सुरु गर्नुभएको रहेछ। त्यो पनि अनि कसैलाई पनि फिस नलिने, फ्री। अनि मेरो गाउँकोहरूले चाहिँ त्यहाँनिर अब प्रेम प्रधानले स्कुल खोल्नु भएको छ, त्यहाँ कसैलाई पैसा तिर्नु पर्दैन, फ्री पढाइन्छ भन्ने कुरो जब गाउँका अब अलिकति बुझ्ने भद्र भलाद्मीहरूले गर्नुभयो। अनि मेरो गाउँकै छिमेकीले लगेर मलाई त्यो प्रेम प्रधानको स्कुलमा भर्ना गरिदिनु भएको त्यो 2039 सालमा हो, 4 कक्षाको उमेरमा। अनि मेरो अलिकति स्थिति त्यस्तै नै थियो घरमा। अब अहिले कसरी भन्नु होइन, आमा हुनुहुन्थ्यो, भाइ बहिनी सानै थिएँ, दाई हुनुहुन्थ्यो, तर मलाई घरमा बसेर म पढ्न सक्दिनँ भन्ने निश्चित थाहा थियो। अनि मैले चाहिँ अब सकेसम्म स्कुलमै बसेर पढ्न पाए हुन्थ्यो भन्ने चाहना राखेको थिएँ। तर स्कुलमा बसेर पढ्ने सम्भावना पनि थिएन, अर्थात् होस्टेलमा बसेर पढ्ने। एकजना सर रामजीवन सिंह भन्ने सर चाहिँ अब त्यहाँ हुनुहुँदो रहेछ, उहाँलाई पनि अब खाना पकाएर खुवाउने व्यक्तिको खाँचो रहेछ। अनि मेरो बुवाले चाहिँ हेड सर मेघराज कोइराला भन्ने सरलाई चिन्नुभएको रहेछ। अनि उहाँको मार्फत कुरो गर्दाखेरि त्यो सरलाई एकजना बाबु खाना पकाउनेको खाँचो छ भन्दाखेरि जस म त्यहीँ बसेर, झन् होस्टेलको नजिकै उहाँ सर हुनुहुन्थ्यो स्कुलमा पढाउने, त्यहीँ बसेर मैले अब 6 कक्षासम्म, 4 कक्षा भर्ना भए पनि 6 कक्षासम्म 2 वर्ष चाहिँ मैले अनि त्यहाँ बसेर सरसँग बसेर पढेँ। पढाइ पनि राम्रै थियो। अनि 6 कक्षापछि चाहिँ मैले होस्टेलमा बस्ने मौका पाएँ। अनि होस्टेलमा बस्दाखेरि त्यहाँनिर कसैले तिमीले विश्वास गर्नुपर्छ भन्ने करकाप चाहिँ थिएन। तर बेलुकी त्यहाँ जहिले पनि अब यसो प्रार्थना भन्ने हुन्थ्यो, क्रिसमसमा अब कार्यक्रम पनि हुन्थ्यो। ती सबै कुरोले मलाई प्रभाव पनि पारिरहेको थियो। अनि येशूमा मैले विश्वासै नगरे पनि कता कता म चाहिँ प्रभावित थिएँ। अब मैले विश्वास गरिसकेपछि मलाई अप्ठ्यारो पऱ्यो कि परेन समाजबाट अर्थात् मेरो घरबाट भन्ने सन्दर्भमा चाहिँ के थियो भने 10 कक्षामा पढ्दाखेरि मैले प्रभुलाई विश्वास गरेको अनि मेरो घरमा 97 वर्षको हजुरआमा हुनुहुन्थ्यो। अनि उहाँको हातबाट टिको लाउनको लागि गाउँका सबै व्यक्तिहरू आउनुहुन्थ्यो। अनि विशेष गरी ब्राह्मण छेत्रीहरू हाम्रो गाउँमा हुनुहुन्थ्यो। अनि 97 वर्षको हजुरआमा प्लस मेरो हजुरआमा चाहिँ अब कान्छो छोरासँग बसेको, 3जना फुपूहरू हुनुहुन्थ्यो, त्यो पनि धेरै सन्तानहरू थिए, ठुलो बा पनि हुनुहुन्थ्यो। दसैँको बेलामा सबैजना टिको लाउन आउने, तर मेरो लागि चाहिँ त्यो बडो चुनौती थियो। कान्छा छोराको छोरा चाहिँ 97 वर्षको हजुरआमाको हातबाट टिको लाउन नआउँदाखेरि अनि तिहारमा टिको नलाउँदाखेरि एउटा ब्राह्मण गाउँमा छेत्री गाउँमा चुनौती त ठुलो चुनौती थियो। तर पनि मैले चाहिँ वास्तवमा प्रभु येशूलाई विश्वास गरिसकेपछि अचम्म भयो। अनि मैले प्रभु येशूलाई विश्वास गरेँ भनेर गाउँमा भन्न गएँ, हजुरआमालाई बुवालाई भन्न गएँ। अनि आफन्तहरूले पनि मलाई कुनै अप्ठ्यारो नकारात्मक कुरो गर्नु भएन। अनि उसलाई जे इच्छा लाग्यो उसले विश्वास गर्यो, ग्रहण गर्यो अथवा येशूलाई मान्यो, ठिकै छ नि त। कोही अब क्रिस्चियन हुने, कोही अब सत्सङ्गमा लाग्ने, कोही अब के भन्छ उसमा लाग्ने, अरूमा लाग्ने भन्ने कुरा चाहिँ परिवारबाट भयो।
अरू विषयमा लाग्ने।
परिवारबाट कहिले पनि मलाई न त बुवाबाट, न त हजुरआमाबाट, न त यतिसम्म कि समाजबाट आफन्त इष्टमित्रले मलाई त्यतिखेरको समयमा कसैले पनि त यस्तोमा लागेस् भनेर कसैले भन्नु भएन। यो चाहिँ मेरो लागि ठुलो आशिषको कुरो हो, मैले त्यसरी मानिलिएको छु।
त्यसपछि तपाईँ विश्वासमा कसरी बढ्दै जानुभयो?
म 2045 सालको श्रावण 4 गते प्रभु येशूलाई ग्रहण गरेँ। अनि वास्तवमा मैले एसएलसी त्यतिखेर माघमा हुन्थ्यो, 2045 सालको माघमा एसएलसी दिएँ। त्यसपछि एसएलसीको रिजल्ट कुर्ने क्रममा अनि म काठमाडौँमा आएँ। अनि काठमाडौँमा आएर केही यसो यहाँ भेटघाट गरेर चर्च कहाँ रहेछ भन्ने कुरो पत्ता लगाएर त्यतिखेर आशिष मण्डली लाजिमपाटमा थियो। अनि मेरो रिजल्ट पनि सायद आइसकेको थिएन र म फेरि एकचोटि सरलाई जुटपानीमा जानु पनि पर्ने भयो। अनि म त्यहाँ गएँ। त्यहाँ गएपछि चाहिँ अनि मैले खास गरी एउटा ट्रेनिङ पनि लिनु पर्यो, तर त्यो चाहिँ बाइबल सम्बन्धी होइन, मत्स्य विकास सम्बन्धी ट्रेनिङमा मलाई प्रेम प्रधान आपाले, जसलाई हामी आपा पनि भन्छौँ, उहाँले मलाई पठाउनु भयो। तालिम गरेर पनि आएँ। अनि केही समय मैले 6 महिना जति म र अनि मेरा साथीहरू जो हामी एसएलसी दिएका थियौँ स्कुलमा पनि पढायौँ। तर अब आफ्नो करियर पनि बनाउनु पर्यो भनेर अनि त्यसपछि काठमाडौँमा आइयो। काठमाडौँमा आउँदा मेरो दाई त काठमाडौँमै हुनुहुन्थ्यो, तर उहाँले गाडी चलाउनुहुन्थ्यो। अनि दाईकोमा केही समय बसेँ, तर दाईकोमा बस्दाखेरि पनि मलाई अलि असहज नै भयो। अनि फेरि मेरो मामाको छोरा अनि जो प्रहरीको असही पनि हुनुहुन्थ्यो, 6 महिना जति उहाँकोमा बसेँ, तर साह्रै गाह्रो भयो। अब कारण होइन आफ्नो काम पनि थिएन, सरस्वती कलेज म पढ्थेँ। अब उहाँ विशाल नगरबाट सरस्वती कलेज यहाँनिर लेखनाथ मार्गमा आउँदा अलिकति अप्ठ्यारै कुरो भयो। अनि विशेष गरी चाहिँ यहाँनिर लाजिमपाटमा चर्च थियो, म बेला बेलामा चर्चमा आउँथेँ, तर विश्वास मैले छोडेको थिइनँ। अलिकति भनौँ न केही 5-6 महिनाको बिच ग्यापमा केही त अलिकति आफन्तहरूसँग विश्वास नगरेकाहरूसँग, त्यतिखेर मेरो दाइले विश्वास पनि गर्नुभएको थिएन, मामाको छोरा असै दाइले पनि विश्वास गर्नुभएको थिएन, तर चुनौती त थियो। तैपनि बेला बेलामा चर्चमा आउँथेँ। अनि मैले पास्टर सुन्दर थापाज्यूलाई मलाई कति अलिक गाह्रै छ त्यहाँनिर बस्दा भन्ने कुरो मैले उहाँलाई जाहेर गरेँ। फेरि प्रेम प्रधान हाम्रो आपालाई पनि जाहेर गर्दाखेरि आपाले चाहिँ भन्नुभयो, रे यहीँ आएर बस्न त भन्नुभयो। अनि त्यो मेरो लागि बडो आशिषमय कुरो भयो। जब लाजिमपाटमा आशिष मण्डलीमा आएर बसेँ, त्यहाँदेखि चाहिँ बेलुकाको प्रार्थना, बिहानको प्रार्थना, त्यसपछि बाइबल अध्ययन अनि शनिबारको सङ्गति, यी धेरै कुरोले मलाई साह्रै ठुलो प्रभाव पार्यो। अनि त्यसमा म एउटा जवान पनि भर्खरै, अनि प्रभुप्रति एउटा ठुलो जोस जाँगर पनि, अनि एउटा अरूको लागि प्रार्थना गर्ने अलि बल पनि थियो, भेट्न जाने, घरेलु सङ्गतिमा हिँड्ने विभिन्न कुरोले गर्दा म आफैलाई पनि बडो आनन्द पनि लाग्यो। अनि प्रभुले पनि आशिष दिँदै जानुभयो। अनि जवान सङ्गतिको म त्यहाँ कोषाध्यक्ष थिएँ, पछि सचिव भएँ। गर्दा गर्दै मण्डलीमा पनि बिस्तारै त्यहाँनिर मैले अब कोषाध्यक्ष भएर काम गर्ने मौका पाएँ। धेरै धेरै एउटा बडो राम्रोसँग भनौँ न एक प्रकार आशिषित भएर चाहिँ म आशिष मण्डलीमा सेवा गर्ने मौका पाएर अगाडि बढ्दै थिएँ।
तपाईँ निरन्तर रूपमा तपाईँले जबसम्म विश्वासमा हुर्किँदै जानुभयो, विश्वास गर्नुभयो, आशिष मण्डलीसँग तपाईँ सम्बन्धित हुनुभएको छ।
हजुर,
आशिष मण्डलीको उतार चढाव तपाईँले देख्नुभएको छ, दुःख कष्टमा तपाईँ सँगै हुनुहुन्छ।
हो हो,
हाम्रा दर्शकहरूलाई जसले चाहिँ यो भिडियो हेरेर मण्डलीप्रति, मण्डली सेवाप्रति चाहिँ एउटा आफ्नो उत्तरदायित्व वहन गर्न अझै मजबुत होस् भनेर तपाईँको केही कुरा बताइदिनु न, तपाईँको अनुभव, तिता मिठा अनुभवहरू।
हजुर हजुर, हस्, धेरै धन्यवाद। वास्तवमा मैले सुनेअनुसार, मैले जानेअनुसार, हाम्रा गुरुजनहरूले बताएअनुसार आशिष मण्डली चाहिँ 2036 सालमा सुरु भएको भन्ने उहाँहरूबाट सुनेको छु। अब बालुवाटारको एउटा कोठामा पास्टर सुन्दर थापा र केही व्यक्तिहरू, तर मलाई जहाँसम्म लाग्छ अनि म आशिष मण्डलीमा त्यो 2045 सालमा आउँदाखेरि पनि एउटा सानो कोठामा थोरै विश्वासीहरू, 15-20 जना विश्वासीहरू आशिष मण्डलीमा हुनुहुन्थ्यो। अनि जतिखेर हामी जवान थियौँ अनि राम्रोसँग मलाई याद छ 2046 सालमा जनआन्दोलन भयो। अनि त्यसपछि हामी चाहिँ यो लाजिमपाटको मनासुरु होटलको छेउमा बस्थ्यौँ। त्यहाँनिर चाहिँ प्रेम प्रधान, जसलाई हामी आपा पनि भन्छौँ, उहाँको त्यहाँनिर घर थियो अनि जग्गा पनि थियो। अनि उहाँकै घरको एउटा सानो कोठामा चाहिँ आशिष मण्डली, त्यहाँनिर आशिष मण्डलीको सेवा भइरहेको थियो 2046 सालमा। अनि मलाई राम्रोसँग याद छ त्यतिखेर अब एक प्रकारले भनौँ अहिले हामी जनआन्दोलन नै भनौँ, त्यहाँनिर अब प्रेम प्रधानज्यूको वास्तवमा दुईवटा घर थियो। एउटा घर चाहिँ निमो पार्केटले ओगटेको सानो घरमा चाहिँ सानो कोठामा आशिष मण्डलीको सङ्गति हुन्थ्यो। तर 2046 सालपछि शरदचन्द्र शाह त्यतिखेर मेरो विचारमा ओलम्पिक कमिटीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। अनि 46 सालमा चाहिँ उहाँले त्यो घर छोड्नुपर्ने परिस्थिति आयो। अनि हामीले चाहिँ उहाँले हिमचुली रेस्टुरेन्ट भनेर चलाइरहनु भएको घर उहाँले छोडिसकेपछि चाहिँ त्यहाँनिर सङ्गति गऱ्यौँ। हो, मण्डली एउटा सानो कोठाबाट सुरु हुन्छ, केही व्यक्तिहरूबाट सुरु हुन्छ, तर प्रभुले आशिष दिँदै जाँदा त्यो वृद्धि हुने कुरो हो, त्यो हामी सबैलाई नै थाहा छ। तर समय बित्दै जाँदाखेरि मण्डलीमा कति त्यस्ता कुराहरू हुन्छन्, भनौँ न असमझदारीका कुराहरू पनि हुन्छन्। कतिजनाले के सोचेर मण्डलीमा आएका हुन्छन्, उहाँहरूको इच्छा पुरा हुँदैन, कतिचोटि उहाँहरू छोडेर जानुपर्ने परिस्थिति पनि आउँछ। अनि एउटा कस्तो हुन्छ भने एकदमै वेगले मण्डली अथवा कुनै पनि कुरो एकदमै वेगले तेजले बढिरहेको हुँदैन, तर स्लोली बढिरहेको हुन्छ। आशिष मण्डली पनि त्यस्तै हो। गुरुबा सुन्दर थापाको भनाइअनुसार बालाटारको एउटा कोठाबाट सुरु गरियो, त्यसपछि खोर्सानी टारको अर्को कोठामा भाडामा लिएर बस्यो, त्यसपछि फेरि निमो पार्केटको भनौँ न एउटा सानो कोठामा भयो, त्यसपछि अलि ठुलो त्यो हिमचुली रेस्टुरेन्ट जहाँ शरदचन्द्र शाहज्यूले चलाइरहेकोमा अलि ठुलोमा त्यो अलि ठुलो फराकिलोमा बस्यो। तर फेरि पछि विश्वासीहरू बढ्दै जानुभयो, बढ्दै जानुभयो, अनि दाहिनेतिरको कोठा फुटाइयो, अनि त्यसपछि फेरि बढ्दै जानुभयो, देब्रे कोठाको तिरको कोठा फुटाइयो, अनि झनै बढ्दै गएर वास्तवमा सुरुमा म आउँदाखेरि करिब 30-35 जना अथवा भनौँ न अझै त्योभन्दा पनि कम 20-25 जना विश्वासी भएको, अनि हेर्दै जाँदा त झनै 200 250 त्यस्तो भयो। तर समयको अन्तरालमा बिस्तारै अब धेरै आशिषका कुराहरू पनि छन्। आशिष मण्डलीलाई प्रभुले धेरै आशिष दिनुभयो हामी लाजिमपाटमा हुँदा। तर मेरो विचारमा 2051 सालमा जहाँसम्म लाग्छ हामी क्रिसमस चाहिँ लाजिमपाटमै मनाएका थियौँ। अनि यो पुस महिनाको क्रिसमस माघ महिनामा हामी यहाँनिर सामाकोशीमा सरेको हो। लाजिमपाटबाट सामाकोशीमा आउँदा हाम्रो लागि धेरै चुनौतीहरू थिए, ठाउँहरू थिएन, विश्वासीहरू पनि बढिरहेका थिए। तर पनि सबै कुरोमा जब मण्डलीका गुरुजनहरू अनि मण्डलीका विश्वासीहरू विश्वासयोग्य भएर प्रभु निरन्तर प्रार्थना गरेर समर्पित भएर सेवा गरिरहँदाखेरि परमेश्वरले निश्चय नै आशिष दिनुभएको कुरो मैले अनुभव गरेको छु। लाजिमपाटमा हुँदा खास आशिष मण्डलीको त्यति धेरै त्यतिखेर त शाखा मण्डली पनि सुरु भएका थिएनन्, तर जब हामी यता सामकोसीमा अर्थात् रानीबारीमा आयौँ अनि धेरै शाखा मण्डलीहरू, छोरी मण्डलीहरू आशिष मण्डलीसँग छन्। त्यो अन्तरालमा होइन आफूले एकदमै प्रभुमा अगाडि बढेका अगुवाको काम गरेका केही व्यक्तिहरू पनि अब विभिन्न कारणले गर्दा आशिष मण्डली छोडेर जानुभयो अनि उहाँले अर्को मण्डली सुरु भयो। आशिष मण्डली अहिलेसम्म, आशिष मण्डलीको इतिहासमा अहिलेसम्म आशिष मण्डली चाहिँ फुटेर गएको मेरो यत्रो वर्षको 30-31 वर्षको सेवाकाईमा त्यो अनुभव छैन। जस्तो कोही व्यक्तिहरू पढेर आउनुभयो अनि प्रभुले यस्तो दर्शन दिनुभएको छ भनेर अर्को मण्डली सुरु गर्नुभयो, त्यस्तै अरू पनि गर्नुभएको छ। हो, उतार चढाव धेरै आउँछन् मण्डलीमा, तर हामी परमेश्वरमाथि पूर्ण रूपले भर परेर प्रभुको काम निरन्तर तपाईँहरूले गर्दै गयौँ भने साँच्चीकै परमेश्वरले आशिष दिनुभएको छ। मेरो जीवनमा पनि त्यस्तै छ अनि आशिष मण्डलीमा पनि प्रभुले धेरै आशिष दिनुभएको छ। यो मैले अनुभव गरिरहेको छु यी दिनहरूमा पनि।
त्यसपछि तपाईँ सेवामा बढिरहनु भयो, त्यसपछि तपाईँलाई मृगौला सम्बन्धी समस्या आयो।
हजुर हजुर,
त्यो बेलामा कसरी यो समस्या आयो, त्यसपछि तपाईँले त्यो बेलामा कसरी परमेश्वरलाई सम्झनुहुन्थ्यो अनि कसरी तपाईँको यो अरू कामहरू भयो?
हो, यो कुरो बडो खास भन्ने हो भने अहिले सम्झिँदा चाहिँ कतिचोटि भनौँ अचम्मै लागेर आउँछ। मैले अघि नै यहाँहरूलाई यो कुरो दर्शाइहालेँ, म प्रभुप्रति अत्यन्तै जोस र जाँगर भएको व्यक्ति हो। म जब मैले जुन समयदेखि मैले प्रभुलाई विश्वास गरेँ अनि त्यो हृदय प्रभुले मलाई हालिदिनु भयो कि सायद मेरो बाल्यकाल पनि त्यस्तै प्रकारले बितेको कारणले गर्दा अलिकति परमेश्वरसँग होइन विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दा जब मैले येशू ख्रीष्टलाई 2045 सालमा पाएँ अनि मलाई साँचो शान्ति, हृदयबाट साँचो शान्ति मिल्यो। एसएलसी दिनुभन्दा अगाडि मैले प्रभुलाई विश्वास गरेको थिएँ। हाम्रो एसएलसी दिउँसो 1 बजे थियो, तर मैले हरेक दिन जाँच दिन जानुभन्दा अगाडि मलाई राम्रोसँग याद छ, नयाँ नियमको बाइबल पढेर, चाहे त्यो 11 बजे नै किन्नुहोस् 12 बजे नै किन्नुहोस्, त्यो चाहिँ दिउँसोको 1 बजेदेखि एक्जाम छ भने पढेर म प्रार्थना गरेर जानै पर्ने, त्यो एक प्रकारको मेरो आदत बढिसकेको। अनि जे होस्, मैले के भन्न खोजेको भने म प्रभुमा अत्यन्तै जोसिलो, प्रभुमा अत्यन्तै समर्पित व्यक्तिमा आफूलाई लाग्छ। हुन त अरूले मलाई कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो त उहाँको कुरो हो, तर पनि म आफू एउटा निश्चित छु कि अनि म एकदमै प्रभुमा समर्पित भएर जे काम पनि प्रभुको लागि बाइबलमा पनि भने जस्तै गरेर आफ्नो सारा शक्तिले, आफ्नो सारा ज्ञानले होइन, आफ्नो सारा बुद्धिले परमेश्वरलाई प्रेम गर्नु भने जस्तै गरेर म पनि त्यस प्रकारले सेवामा लागिरहेको थिएँ। तर म एक्लै थिएँ। म त्यतिखेर अब वास्तवमा जवान थिएँ, कोठा लिएर बसेको थिएँ अनि प्रभुको कामको लागि भनेपछि म एकदमै मरिमेट्ने व्यक्ति। आशिष मण्डलीमा पहिला पनि धेरै ठुला ठुला सेमिनारहरू हुन्थे, अहिले अलिकति सेमिनारहरू कम भएका छन्। पहिला विशेष गरी दसैँको समयमा 3-4 दिन 4-5 दिनका सेमिनारहरू हुन्थे, कोरियनहरू आउनुहुन्थ्यो, उहाँहरूले सेमिनारहरू राख्नुहुन्थ्यो। अनि त्यस्तै कहिले इन्डियनहरू आउनुहुन्थ्यो, कहिले अब अमेरिकनहरू आउनुहुन्थ्यो, भनौँ न कहिले मण्डलीबाट मण्डलीका अगुवाहरूले नै अब यो सेमिनारहरू आयोजना गर्नुहुन्थ्यो। अनि एउटा जवान व्यक्ति, अनि त्यतिखेर चाहिँ अहिलेको जस्तो सबै कुराको सुविधा पनि थिएन। अनि हामीहरू त्यतिखेर अब खाना पकाउने मान्छे पनि खोज्दैनथ्यौँ, अनि हामी आफै मिलेर जवानहरू अथवा दिदीबहिनीहरू मिलेर गर्थ्यौँ। त्यसमा चाहिँ मैले मुख्य भूमिका खेल्थेँ। अब एक प्रकारको किचनको जिम्मादेखि लिएर सबै कुरा चाहिँ मैले लिन्थेँ, सामान किन्न जाने, पकाउने, खुवाउने, यतिसम्म कि भाँडा माझ्ने। तर अहिले चाहिँ हामीले पकाउन पनि हायर गर्छौँ, भाँडा माझ्न पनि हायर गर्छौँ, सबै कुरो अब किनमेल गर्नको लागि पनि अहिले वरिपरि नजिकै छन्, एउटा सप पसलेलाई लिस्ट बनाएर दिँदा ल्याइदिइहाल्छ। तर त्यतिखेर किनमेल गर्न कालीमाटी जानु पर्थ्यो, साह्रै दुःख थियो, धपेडी थियो। अनि आफूलाई चाहिँ मैले सेभ नगरिकन भनौँ न एक प्रकारले आफूलाई होइन आफू पनि हुनुपर्छ भनौँ न, आफूलाई त्यत्रो धेरै काम गर्नु हुँदैन भन्ने सोचाइ थिएन, तर प्रभुको लागि मरिमेट्नुपर्छ। फेरि हाम्रो गुरुबाले त हड्डी खिन्जेलसम्म प्रभुको सेवा गर्नुपर्छ अनि एकमुठी सास रहन्जेलसम्म यसरी भन्नुहुन्थ्यो। अनि आफूलाई पनि एउटा जवान जोस लाग्थ्यो। त्यसरी मेरो जीवन चलिरहेको थियो। अनि वास्तवमा भन्यो भने 2000 मलाई अघि नै मैले भने 51 सालदेखि 60 सालसम्म मैले आशिष मण्डलीको कोषाध्यक्षको जिम्मेवारी मैले सम्हालेको हो। अनि 60 सालदेखि झन्डै 63 सालसम्म सचिवको काम गरेँ। तर यो बिचमा यो 51 सालदेखि अब विशेष गरी यो 57 सालको चैत्र 31 गतेसम्मको कुरोमा अलिकति म भन्न गइरहेको छु। वास्तवमा कोषाध्यक्ष पनि त्यतिखेर म थिएँ भने त्यति नै खेर अब त्योभन्दा अलि अगाडि मैले चाहिँ बाइबल कलेज जोइन गरेको थिएँ। हाम्रो बाइबल कलेज फर्स्ट सुरु गरेको चाहिँ महाराजगञ्जमा थियो। बाइबल कलेज पनि पढ्ने अनि त्यसपछि फेरि चर्चको काम पनि गर्ने, अनि पछि बाइबल कलेज चाहिँ अब महाराजगञ्जबाट हामी खोर्सानी टारमा गयौँ, खोर्सानी टारबाट फेरि लाजिमपाटमा आयौँ। अनि त्यहाँनिर पनि अलिकति गाह्रो भयो, विद्यार्थीहरू पनि अब एक प्रकारले आफ्नो आफ्नो कोही पढाइमा आएका, सेकुलर पढाइमा आएका पढाइतिर लागे, कोही बाहिर गए। अनि वास्तवमा लास्टमा त म मात्रै बाँकी रहेछु बाइबल कलेजको स्टुडेन्ट। अनि फेरि कता कता टाफ्टे गर्ने कि भन्ने कुरो भयो। अनि लास्टमा चाहिँ होइन गुरुबाले अब हाम्रो आफ्नै बाइबल कलेज सुरु गर्नुपर्छ बाबु, हजुरलाई अलिकति अनुभव पनि छ, त्यसले गर्दा अब बाइबल कलेजको बिल्डिङ बनाउने कुरोमा चाहिँ बाबुले पूर्ण रूपले त्यहाँनिर समर्पित भएर त्यहाँको सामान किनमेलदेखि लिएर त्यहाँनिर ज्यामी मिस्त्री ठेकदारलाई अराउनेदेखि लिएर सम्पूर्ण जिम्मा चाहिँ हजुरले गर्नु पर्यो, कारण अब हामी भ्याउँदैनौँ भनेर उहाँले भनिसक्नु भएपछि म त्यता पनि इन्गेज भएँ। त्यतातिर पनि दिलो ज्यान अहिले जस्तो सुविधा त थिएन, कतिचोटि त सिमेन्टी काँधमा हालेर बोकेर हामीले लिएर गएका छौँ भने यता चर्चमा पनि म एकदमै बिजी, अब सबै काम आफै गर्न खोज्ने, भेटघाटका कुराहरू, प्रार्थनाका कुराहरू, अब फिजिकल भनौँ न शारीरिक काम पनि गर्न खोज्ने, यो 51 सालदेखि 57 साल चैत्र 31 गतेसम्मको कुरा। अनि तर यो किडनीको बिमार कसरी लाग्यो भन्ने प्रश्नमा चाहिँ अब वास्तवमा मलाई राम्रोसँग याद छ। अनि यो 2057 साल यो चैत्र 30 गतेकै कुरो हो। हाम्रो त्यतिखेर शाखा मण्डली लोकन्थली सुरु गरिसकेको थियो। त्यहाँनिर एकजना यशोदा भन्ने आमा हुनुहुन्थ्यो, अलिक पहिलादेखि बिमारी, उहाँ बित्नुभयो बेलुका राति 8 बजे। अनि यहाँनिर बाक्सा बनाएर अनि लिएर जाँदा 10 बज्यो। अनि उहाँको फ्युनरल सर्भिस त्यतिखेर गुरुबा पनि सायद बाहिर जानुभएको जस्तो लागेको छ मलाई, अथवा उहाँ अब बिजी भएको कारणले गर्दा राति 10 बजे त्यहाँनिर गएँ। अनि त्यसपछि त्यहाँ फ्युनरल सर्भिस गर्दा 12 बज्यो। पशुपतिमा त्यो लास दफन गर्दाखेरि चाहिँ 2 बज्यो। अनि घरमा कोठामा यहीँ आएर सुत्दाखेरि चाहिँ 3 बज्यो। अब बिहान उज्यालो भएपछि त वास्तवमा पनि निन्द्रा लाग्दैन। अनि ठ्याक्कै त्यो दिनमा त्यति निन्द्रा लागेन। अनि भोलिपल्ट चाहिँ 4 बजे म मनरी जानु पर्यो। त्यो खास कारण चाहिँ के थियो भने गुरुबाले त्यहाँनिर चेपाङ प्रोजेक्टको लागि जग्गा पहिला पनि किन्नु भएको थियो, तर 3 कट्ठा जग्गा चाहिँ उहाँ बिजी भएको कारणले गर्दा बाबु तपाईँको नाउँमा गर्नुपर्छ होला, हजुर जानुपर्छ भन्नुभयो। म 4 बजे उठेर त्यहाँ जाँदा अत्यन्तै टाउको दुख्यो धुमधामै। अनि त्यहाँ गएको हाम्रो विष्णुराम प्रजा विशेष गरी मनरीमा बस्नुहुन्थ्यो। गुन्द्रुकमा यो भएको तथ्य कुरो हो, गुन्द्रुकमा अन्डा हालेर पकाउनु भएछ, त्यही पनि नुन धुमधामै चर्को। अब मलाई त अब थाहा थिएन, कहिले प्रेसर जाँचेको पनि थिएन, भोक लागेको थियो एक प्रकारले भन्यो भने खाना खाने बेला त्यही भए 10-11 भइसकेको थियो, खाएँ। अनि त्यसपछि त्यहाँ खाना खाएर हेटौँडा जाँदाखेरि त टाउको पनि दुखेर धुमधाम, बमिट पनि भएर धुमधाम, हेटौँडा त बर्बादै भयो, म त झन्डै मरेको। अनि मलाई हस्पिटलाइज गरियो त्यहाँनिर। अनि रिपोर्टहरू हेर्दाखेरि चाहिँ ब्लडको युरिनको हेर्दाखेरि चाहिँ वास्तवमा युरिनमा चाहिँ त्यहाँनिर ट्रेस देखियो। ट्रेस भनेको त्यहाँनिर केही खराबी छ भन्यो। अनि ब्लडमा पनि केही खराबी भयो भने डक्टरले चाहिँ के भन्नुभयो भने तपाईँको अलिकति मृगौलाको केही समस्या हो कि जस्तो देखिएको छ, तपाईँ चाहिँ अब केही समय यहाँनिर भर्ना भएर बस्नुपर्छ भनेर त्यहाँ हस्पिटलको डक्टरले भन्नुभयो। वास्तवमा म एक्लै गएको, अनि त्यहाँनिर बस्दाखेरि त मलाई त हेरविचार गर्ने कोही छैन। अनि मैले भने डक्टर साहब म वास्तवमा यहाँ काठमाडौँबाट आएको, मेरो यहाँ हेरविचार गर्ने कोही हुनुहुन्न, म चाहिँ काठमाडौँमै जानुपर्छ भनेर मैले भने। जस उहाँले मलाई डिस्चार्ज दिनुभयो। अनि आउँदै गर्दाखेरि बाटोमा एकदमै कमजोर पनि भएको कारणले गर्दा मैले चाहिँ जीवनजल प्रयोग गरेँ। त्यसमा चाहिँ के गरेँ भने खास गरी त्यो मिनरल वाटरको बोतल किनेर जीवनजल हाल्दै खाँदै आएको त मेरो त शरीर पुरै सुन्निएर अनि साह्रै गाह्रो भयो। अनि त्यसपछि त्यतिखेर यहाँ जब आइपुगेँ अनि म गएँ यहाँ दिल्ली बजारमा सञ्जीव ढुङ्गेल भन्ने एकजना डक्टर हुनुहुन्थ्यो, जो नेपाल मेडिकल कलेजको चाहिँ सायद त्यतिखेर डाइरेक्टर हो कि के हुनुहुन्थ्यो। त्यहाँ गएको त मेरो ब्लड प्रेसर त मेरो ब्लड प्रेसर त 210 को मुनि 120 रहेछ, त्यति धेरै। मेरो विचारमा त्यतिखेर म 30-31 वर्षकै थिएँ। अनि 2057 साल चैत्र 31 गतेको कुरो हो यो। अनि त्यसपछि टाउको धुनधान दुखेको छ, शरीर शून्य छ। अनि डाक्टरले चाहिँ मलाई त्यो शून्यको घटाउने पिसाब लाग्ने दबाई दिनुभयो। मेरो विचारमा झन्डै 2 दिन जति म टिचिङ हस्पिटलको इमर्जेन्सीमा बसेँ, तर त्यहाँनिर बेड पाइएन। अनि पछि फेरि म नेपाल मेडिकल कलेज जोरपाटीमा गएर त्यहाँनिर एक हप्ताको उपचार गरेर फर्केँ। तर त्यहीँ हस्पिटलमै आएको बिमारीले चाहिँ तपाईँलाई मृगौलाको समस्या भएको छ भने डाक्टर ऋषिकुमार काफ्लेको चाहिँ यहाँ नारायण चौर नक्सालमा उहाँको क्लिनिक छ, उहाँ एकदमै स्पेसलिस्ट हो मृगौलाको भनेर उहाँले भन्नुभएपछि चाहिँ अनि म पछि डाक्टर ऋषिकुमार काफ्लेकोमा आएँ। अनि डाक्टर काफ्लेले मलाई भनौँ न त्यसरी नै भन्नुभयो, तपाईँलाई अब मृगौलाको बिमार लागेछ। यो चाहिँ के हो भने वान वे ट्राफिक जस्तो हो। तपाईँ वान वे ट्राफिकमा जब प्रवेश गर्नुभयो भने तपाईँ अब फर्कन सक्नुहुन्न, तर तपाईँ छिटो जाने कि ढिलो जाने त्यो तपाईँको हातको कुरो हो। अब तपाईँले मुख बारेर अथवा आफूलाई परहेजमा राखेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ लामो समयसम्म टिक्न सक्नुहुन्छ, अनि होइन भने त्यो तुरुन्तै तपाईँको मृगौला ड्यामेज हुन्छ भनेर उहाँले भनिदिनु भयो। अनि त्यतिखेर मलाई वास्तवमा मृगौलाको रोग सम्बन्धी केही ज्ञान थिएन। अनि चाहिँ डाक्टर साहब मेरो त डायलिसिस गर्नुपर्छ होला नि त भन्दा, पर्छ होला नि त भन्दा उहाँले चाहिँ भन्नुभयो डायलिसिस गर्ने चाहिँ बेला भएको छैन, तर तपाईँलाई मृगौलाको रोग लागेको छ भनेर उहाँले मलाई निश्चित भनिसकेपछि मात्रै मलाई थाहा भयो कि अब मलाई मृगौलाको रोग लागेछ र मैले चाहिँ अब मुख बारेर हुन्छ कि कसरी हुन्छ कि अब यसलाई चाहिँ अलिकति अब समय छँदै अलि जोगाउनु पर्छ भन्ने मलाई त्यहाँबाट थाहा भयो। त्यो चाहिँ सुरुवातको समय थियो, त्यो चाहिँ।
त्यसपछि के भयो?
त्यसपछि चाहिँ अब वास्तवमा अनि डाक्टरले तपाईँले मुख बार्नुपर्छ, गेडागुडी रातो मासु खानुहुन्न अनि मसलाहरू चिल्लो पिरो खानुहुन्न भनिसकेपछि चाहिँ वास्तवमा मैले झन्डै एक वर्ष जति चाहिँ उमालेरै, पानीमा उमालेरै मैले खान थालेँ। अनि डाक्टरले अरू दबाईहरू दिनुभयो। वास्तवमा त्यो दबाईले मलाई अलिकति अप्ठ्यारो पनि पार्यो। सुरुमा दबाई शरीरमा अब दबाई खाने बानी नहुँदा सुरुमा अब दबाई लिँदाखेरि अब त्यसको रियाक्सन, एन्टी रियाक्सन भनौँ न, अब त्यसको नेपालीमा भन्नुपर्दाखेरि जो शरीरलाई अलिकति गाह्रो भयो अनि त्यस्तो भयो। म कतिचोटि बिमारी पनि भएँ। तर जे होस् म अहिले चाहिँ अब म बाँच्नुपर्छ, प्रभुको काम गर्नुपर्छ भनेर मुख बारेँ। अनि मैले 2060 सालमा बिहे गरेको हो। 2060 सालमा बिहे गरिसकेपछि चाहिँ मलाई अलिकता स्वास्थ्यमा मेरो दैनिक जीवन चलाउनलाई मेरो श्रीमतीबाट अलिकति सहज भयो, सजिलो भयो। उहाँले राम्रोसँग अब खाना पकाएर खुवाउने, उमालेकै खाना किन नहोस् टाइममा खानेकुरामा उहाँले पनि जोड दिनुभयो। जे होस् 2057 सालमा मलाई मृगौलाको बिमार भयो अनि 10 वर्षसम्म चाहिँ मेरो मृगौलाले धान्यो। अनि त्यो 10 वर्षको अवधिमा भन्नुपर्दा फेरि मैले चाहिँ अब आशिष मण्डलीको ठुला ठुला जिम्मेवारीका कामहरू मैले गर्ने अवसर पाएँ। तर यो आशिष मण्डलीको भवन चाहिँ यो निर्माणको काम जब बाइबल कलेजको अघि मैले कुरो गरेको थिएँ, बाइबल कलेजको भवन यो 2051 सालतिरै सुरु भएको हो। यो चाहिँ 55 सालतिर त्यो भवन निर्माणको काम सम्पन्न भयो भने 55 सालको यो भदौ महिनाको मेरो विचारमा त्यो 5 गते 5-6 गतेतिरै आशिष मण्डलीको भवन निर्माण काम सुरु भयो। अनि त्यतिखेर पनि होइन बाबु अनुभवी हुनुहुन्छ, हजुरले यो आशिष मण्डलीको भवन निर्माण गर्ने काममा अब सबै कुरोमा हजुरले जिम्मेवारी लिनु पर्यो भनेर मण्डलीको समितिले मलाई त्यतिखेर पनि जिम्मेवारी प्रदान गर्नुभएको थियो। अनि म कोषाध्यक्ष पनि हुँदाहुँदै अनि सबै कुरो गर्थेँ म। अनि सेवा सङ्गति निभ्याउने त्यो त आफ्नो ठाउँमा छँदै थियो। जो 60 सालमा मैले बिहे गरेँ, 60 सालमा मैले बिहे गरेपछि अनि अब कोषाध्यक्षको लागि चाहिँ अरू व्यक्तिलाई जिम्मा दिएर म चाहिँ मण्डलीको सचिवमा मैले यहाँनिर जिम्मेवारी सम्हाल्नु पर्यो, कारण मण्डलीको सचिव अन्यत्र गएको कारणले गर्दा। अनि 63 सालसम्म जहाँसम्म मलाई लाग्छ अनि मैले चाहिँ मण्डलीको सचिव पद पनि सम्हालेँ। अनि घरेलु सङ्गति, प्रार्थना, भेटघाट, बाइबल अध्ययन, यी सबै कुरा त छँदै नै थियो त्यतिखेर। अहिले हामी अलिकति बढी जिम्मेवार अगुवा भए पनि त्यतिखेर अलिक कम कमै, कोही बाइबल कलेज पढ्न जाने इन्डियामा, कोही अमेरिकामा, त्यो त जारी नै छँदै थियो। जे होस्, वास्तवमा भन्यो भने 63 साल जहाँसम्म मलाई लाग्छ, अनि मण्डलीसँग सरसल्लाह गरेर म केरलामा इन्डियामा पढ्न गएको थिएँ। अनि पढ्न गइसकेपछि चाहिँ अब त्यहाँनिर पढ्ने क्रममा मैले बिटिएचबाटै यहाँनिर खासै एमडिपमा गएको केरलामा पढ्नको लागि म्याच्योर क्यान्डिडेटको हिसाबमा, तर त्यहाँ गएपछि चाहिँ फेरि सल्लाह डिनहरू अनि प्रिन्सिपलहरू रजिस्ट्रारहरू सल्लाह गर्दा चाहिँ अब हामीले हजुरलाई चाहिँ बिटिएच सेकेन्ड इयरमा लिन्छौँ भन्ने कुरो भएर मैले वास्तवमा एमडिपमा गएको व्यक्ति भए पनि बिटिएच सेकेन्ड इयरबाट मैले बाइबल कलेज पढ्न सुरु गरेँ। एवं रीतिले अनि हामी त्यहाँनिर पढ्दै छुट्टीमा आउँदाखेरि विभिन्न ठाउँमा गएर, जस्तो नुवाकोटमा त्यहाँ सेवकाई पनि गरेँ। त्यहाँ वास्तवमा त्यति बस्ने सुविधा पनि थिएन, टिनको छाना थियो, जाडो महिना भनौँ अथवा जेसुकै भए पनि, अनि त्यहाँनिर चिसो हुन्थ्यो। हामीले वास्तवमा इँटा जम्मा गरेर त्यो मसला मुस्ने कराईमा आगो बालेर अनि खाना त्यसरी पकाउँथ्यौँ। ग्यास पनि हामीले लान सकेका थिएनौँ। 2 महिना सेवकाई गरेँ। अनि फेरि पछि अब केरलामा पढ्न गएँ। अनि जहाँसम्म लाग्यो मेरो विचारमा यो 2066-67 साल अथवा 2010लाई हामी सम्झौँ। अनि म त्यहाँ एमडिभ सेकेन्ड इयर एमडिभ सेकेन्ड इयर पढ्ने बेलामा चाहिँ के भयो भने, अनि यहाँ जो छुट्टीमा आएँ, बल्खुमा हामी सेवकाई गऱ्यौँ। बल्खुमा त्यतिखेर चाहिँ जहाँ अहिले पास्टर मित्रले सेवकाई गरिरहनु भएको छ। अनि त्यसपछि अब जाने बेलामा चाहिँ एकचोटि हेल्थ चेकअप गरेर जानु पर्यो भनेर डाक्टर ऋषिकुमार काफ्लेकोमा गएँ। त्यतिखेर यहाँनिर सञ्जीवनी क्लिनिक थियो। अनि सबै ब्लड टेस्टहरू यताउता गर्दा त किडनी त पुरै कम्प्लिट ड्यामेज भएछ। अनि डाक्टर काफ्लेले भन्नु, साकेतजी तपाईँको त किडनी कम्प्लिट ड्यामेज भएछ नि भने। अनि मैले डाक्टर साहब मैले त अब केरला जानको लागि मेरो त अब यो जुनको फर्स्ट अथवा सेकेन्डतिर मेरो कलेज सुरु हुन्छ, म त टिकट काटेको छु, ट्रेनको टिकट, अनि म त जानुपर्छ भन्दा अब तपाईँ जान सक्नुहुन्न, पढाइ कन्टिन्यू गर्न सक्नुहुन्न, तपाईँको किडनी कम्प्लिटली, तपाईँको पूर्ण रूपले तपाईँको किडनी काम नलाग्ने भयो भन्नुभयो। अनि मैले अलिकति गम्भीर भएर सोधेँ, अब म के गर्ने त डाक्टर साहब भन। अब दुईवटा उपाय छ। त्यो दुईवटा उपाय भनेको चाहिँ के हो भने, कि त अब तपाईँ जीवनभरि डायलिसिसमा बस्नुपर्छ। अनि यो डायलिसिस भनेको चाहिँ के हो नि डाक्टर साहब भनेर मैले सोधेँ। डायलिसिस भनेको चाहिँ कृत्रिम मेसिन हुन्छ। कृत्रिम मेसिनले चाहिँ अब तपाईँको मृगौलाले गर्ने काम त्यो रगतलाई निकालेर अनि त्यो फिल्टर गर्नुपर्छ। अनि त्यो हप्तामा दुईचोटि, आवश्यक पऱ्यो भने तिनचोटि पनि गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि डाक्टर साहब कति खर्च लाग्छ? म त अब वास्तवमा अब एउटा साधारण सेवक जस्तो मण्डलीमा सेवा गर्ने व्यक्ति, फेरि अहिले त मेरो केही काम पनि छैन, म वास्तवमा एउटा स्टुडेन्ट भएर केरलामा पढ्न गएको छु। त्यो पनि अब वास्तवमा भने नि म अब आफ्नै खर्चले भनौँ, यताउता कसै साथीभाइहरूले यताउता सहायता गरेकोले, विश्वासीहरूले सहायता गरेकोले गर्दैछु, त्यो त एकदम गाह्रो भयो नि भन्दा उहाँले जस महिनामा 35,000 लाग्छ भन्ने त्यो अप्सन दिनुभयो मेरो लागि। त्यो मेरो लागि एउटा पहाड सगरमाथा जस्तो थियो। अर्को कुरो चाहिँ उहाँले के भन्नुभयो भने, अनि उहाँले अब त्यसको लागि अर्को चाहिँ के छ भने, तपाईँले अब तपाईँको नातेदार कसैले तपाईँको आमा, बुवा, भाइ, दिदी, बहिनी, श्रीमती अर्थात् रगतको नाता लाग्ने काका, काकी, भतिजाले तपाईँलाई मृगौला दिनुभयो भने तपाईँको मृगौला फेरिसकेपछि अनि औषध त खानुपर्छ, अनि तर पनि तपाईँ चाहिँ हेल्दी भएर जिउन सक्नुहुन्छ भन्नुभयो। त्यो पनि मेरो लागि सम्भावना थिएन। मैले डक्टरलाई भने, अनि डक्टरलाई भने, डक्टर मेरो त आमा पनि हुनुहुन्न, अनि मेरो श्रीमतीको पनि अब डक्टरको भनाइअनुसार चाहिँ उनको एउटा मृगौला सुकेर यत्रो सानो भएको छ, टाकायासु आर्थराइटिस लाखौँमा एकजनालाई लाग्ने रोग बिमार भएर 2058 सालदेखि उनी बिमारी छन् भने अब मलाई कसले किडनी दिन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो, तपाईँ त क्रिस्चियन हो, गडसँग प्रार्थना गर्नु न भन्ने कुरो उहाँले गर्नुभयो डाक्टर काफ्लेले। एनिवे त्यहाँ त्यस्तै भएर हामी त्यहाँबाट छुट्यौँ। अब त्यतिखेर अब घरमा आएँ, म र श्रीमती थियौँ। अनि फेरि मेरो ससुराल नजिकै भएको कारणले गर्दा यो कुरो पनि राखेँ। अनि पछि चाहिँ उहाँहरूलाई पनि त्यो कुरो मेरो कुरो सुन्दा स्तब्ध नै हुनुभयो उहाँहरू। तर पनि उहाँहरूले ढाडस दिनुभयो, नआत्तिनु, सबैभन्दा पहिले त परमेश्वर हुनुहुन्छ, त्यसपछि अब हामीहरू पनि सबै विश्वासीहरू छौँ, केही न केही उपाय लाग्छ भन्ने कुरो उहाँले भन्नुभयो। जे होस्, मेरो किडनी अब भनौँ एक प्रकारले कम्प्लिट ड्यामेज भयो, मेरो लागि ठुलो चुनौती थियो।
त्यसमा जब तपाईँले अब यो किडनी के गर्नुभयो, त्यसपछि फेर्नुभयो वा तपाईँले डायलिसिसमा लाग्नुभयो, के दुईवटामा अप्सनमा तपाईँ कुन अप्सनमा जानुभयो, के भेट्नुभयो?
यस्तो भयो, के भयो भने मैले केरला पढ्न जाने टिकट पहिले बुक गरेको थिएँ। अनि मैले अब जे होस् म मेरो विचारमा मे 27-28 जुनमा चाहिँ कलेज सुरु हुन्थ्यो। हामी यहाँबाट अब केरला, साउथ इन्डिया केरला पढ्न जानेहरू चाहिँ यहाँनिर मे त्यही हो 26-27 यहाँबाट हिँड्नु पर्थ्यो। मैले टिकट काटिसकेको थिएँ, तर मैले के पनि सुनेको थिएँ भने CMC Christian medical college Vellore, त्यहाँनिर चाहिँ अब क्रिस्चियन त्यहाँ त्यो हस्पिटल एकदमै राम्रो छ, त्यहाँ पनि मेरो गला ट्रान्सप्लान्ट हुन्छ भन्ने कुरो मैले सुनेको थिएँ। अनि फेरि म अब यहाँनिर छुट्टीमा आएको, अनि कलेजका सरहरूले पनि हामीलाई होमवर्कहरू, एसाइनमेन्टहरू, सुसमाचार प्रचार गर्ने कुराहरू, यो के भन्छ भ्याकेसनको रिपोर्ट हामीले दिनुपर्ने थियो। अनि 81मा आउन सक्दिनँ भन्न पनि मलाई गाह्रो भयो। फेरि मैले टिकट पनि काटिसकेको, अनि मैले चाहिँ केरला जाने विचार गरेँ। तर त्योभन्दा अगाडि अब किडनी चाहिँ ट्रान्सप्लान्ट कसरी गर्ने त, के चाहिँ उपाय होला भनेर भन्दाखेरि डाक्टर काफ्लेले भन्नुभयो, तपाईँको आफन्तले दिनुभयो भने किडनी ट्रान्सप्लान्ट नेपालमै हुन सुरु गरेको छ। त्यतिखेर चाहिँ वीर अस्पतालमा 2010मा, अनि त्यसपछि यो टिचिङमा चाहिँ किडनी ट्रान्सप्लान्टको काम चाहिँ सुरु भएको छ। नेपालमा ट्रान्सप्लान्ट गर्दा चाहिँ तपाईँलाई कसैले दिनुभयो भने अब 5-6 लाखमा चाहिँ त्यो हुन्छ भन्ने कुरो भयो। अनि त्यसले गर्दा मलाई आशा पनि जाग्यो। मेरो कान्छु भाइ चाहिँ इन्जिनियर थियो, अनि मेरो आफ्नो दाई पनि, अनि हामी जस बल्खुमै सेवाकाई गर्थ्यौँ। अनि त्यहाँनिर मेरो यो कुरो मेरो ठुलो दाईलाई पनि भने, अनि कान्छो भाइलाई पनि भने, मेरो अब यो के भन्छ ससुरालीहरू भनौँ न, मेरो जेठान सासु आमाहरू सबैलाई भने। अनि हामी बल्खुमै, बल्खु चर्चकै अब चर्च हलमै बसेको बेलामा अनि मेरो कान्छो भाइले चाहिँ के भन्नुभयो भने, जस अर्को आमापट्टिको, मेरो आमा त सानै मरिहाल्यो भन्ने कुरो अघि बताइसकेँ। अनि उहाँले चाहिँ होइन, म त किडनी त दिन सक्दिनँ, यदि ठुलो दाईको, शङ्कर दाईको, जो मेरो आफ्नै दाई, हामी मेरो आमापट्टिको दुई भाइ छोरा, अनि सायद उहाँको किडनी मिल्यो भने अब खास गरी किडनी ट्रान्सप्लान्ट हुनको लागि पहिला त एउटै ग्रुपको रगत चाहिन्छ। अनि मैले जहाँसम्म सुने दाइले भनेअनुसार चाहिँ उहाँको पनि ओ पोजिटिभ रगत हो भन्ने कुरो गर्नुभयो, किन मेरो पनि ओ पोजिटिभ थियो। अनि कान्छो भाइले के भन्यो भने ठिकै छ, अब दाइले किडनी दिनुभयो भने म पनि दाइको उपचारको लागि 1 लाख रुपियाँको व्यवस्था गर्छु, चर्चले पनि केही गर्ला अथवा विश्वासीले केही गर्नु होला, अनि अब 5-6 लाख रुपियाँ त जुटिहाल्छ, ट्रान्सप्लान्ट भइहाल्छ भनेर भन्दाखेरि ठुलो हौसला जाग्यो मलाई, ठुलो हौसला जाग्यो। अनि त्यही कुरोमा चाहिँ मेरो दाईसँग पनि कुराकानी गरेँ। अब यहाँ चर्चमा पनि यता कुराकानी गर्दाखेरि चाहिँ अब कहाँ गर्ने त भनेर भन्दा अब इन्डिया जानुपर्ने परिस्थिति आयो, म पढ्नको लागि पनि प्लस सिएमसी मेडिकल कलेजमा केही उपाय छ कि, किनभने पहिला मलाई केही थाहा थिएन यो किडनी ट्रान्सप्लान्ट, किडनीको बिमारको लागि। जे होस् म यहाँबाट गएँ। अनि मेरो जेठानले मेरो दाईलाई अनि चाहिँ यहाँ ब्लड टेस्ट पनि गराउनु भयो, आखिर ओपोजिट पनि रहेछ। अनि परिवारसँग सल्लाह हुँदाखेरि चाहिँ दाईले हुन्छ नि त ल ठिकै छ, भाइले 1 लाख रुपियाँ हाल्छ भने म पनि किडनी दिनको लागि तयार छु भन्ने कुरो दाईले गर्दा त मलाई त ठुलो हौसला जागेर आयो। अनि त्यसपछि एनिवे म खुसी भएरै गएँ अनि केरलामा। अनि सरहरूले चाहिँ यो कुरो भन्दाखेरि उहाँले पनि केही सहायता आफू उहाँहरूसँग भएको अलिअलि सहायता गर्नुभयो। म इमिडिएटली भेलोर हस्पिटल गएँ। तर भेलोर हस्पिटल जाँदाखेरि जस कोठा लिएर बस्नुपर्ने रहेछ, अनि डक्टरको एपोइन्टमेन्ट लिनुपर्ने रहेछ। डक्टरको एपोइन्टमेन्टमा अलिक गाह्रो हुँदा हुँदै पनि जस मैले एपोइन्टमेन्ट पाएँ। अनि डक्टरसँग कुराकानी गर्दा मेरो सबै केस हिस्ट्री, मेरो बिमारको इतिहास सबै बताउँदाखेरि चाहिँ उहाँले भन्नुभयो, तपाईँ यदि मृगौला ट्रान्सप्लान्ट गर्न आउनुभएको हो भने तपाईँलाई मृगौला दिने डोनर पनि सँगसँगै चाहिन्छ, तपाईँको शरीरको चेकअप र डोनरको चेकअप जाँच चाहिँ हामीले सँगै गर्नुपर्छ। जे होस् तपाईँलाई मृगौला ट्रान्सप्लान्ट गर्नको लागि यहाँ गर्नुभयो भने आइसी 10 लाख रुपियाँ लाग्छ सबै गरेर, अनि तपाईँ चाहिँ 6 महिना यहीँ भेलोरमै बस्नुपर्छ भन्नुभयो। यही कुरा मैले काठमाडौँमा मेरो दाइलाई फोन गरेँ। अनि फोन गर्दाखेरि दाइले पहिला चाहिँ राम्रै रेस्पोन्स गर्नुभयो, राम्रै ठिकै छ भन्नु उत्तर दिनुभयो। तर फेरि अर्कोचोटि गर्दा दाइ अब हजुर आउनु पर्यो, हजुर नआए त यहाँ त कामै नहुने रहेछ भन्दा दाइबाट पोजिटिभ रेस्पोन्स आएन, भनेको मतलब सकारात्मक उत्तर आएन। अनि मैले बुझिहालेँ दाइले चाहिँ अब सायद मलाई किडनी मृगौला दिन नमिल्ने भयो, सायद पारिवारिक कारणले होला, त्यो त मैले उहाँलाई सोधिनँ, सोध्ने कुरो पनि भएन। उहाँको इच्छाले मलाई किडनी दिने भने ठिकै छ, नत्र किन के कारणले तपाईँले आउँछु भन्नुभएको थियो, किन आउनु भएन भन्ने कुरामा पनि अलिक गाह्रो। उहाँले म अब दिन असमर्थ भएँ भाइ भनेपछि त म फेरि त्यो भेलोरमा बस्ने काम पनि भएन। अनि म त डक्टरसँग सल्लाह गरेर नहुने भयो भनेर अनि म फेरि अनि केरला मेरो Bible college New India Bible Seminary हुँदै अनि म वास्तवमा काठमाडौँ फर्कनु पर्ने परिस्थिति आयो। तर केरलामा जब सोमबारको दिन कलेज सुरु हुन्थ्यो अनि त्यहाँनिर च्यापल भन्ने हुन्छ, त्यहाँनिर चाहिँ अनि मेरो प्रिन्सिपलले डाक्टर जैसन थोमस हुनुहुन्थ्यो, उहाँले चाहिँ साकेत सदाको लागि जाँदैनन्, साकेत चाहिँ फेरि फर्केर आएर उनको पढाइ अब एमडिपको पढाइ सिद्ध्याउँछन् भनेर उहाँले त्यो समूहलाई त्यसरी भन्नुभयो। त्यसले गर्दा ठुलो जोस जाँगर मलाई जाग्यो। हुन त मेरो लागि सम्भावना थिएन, आइसी 10 लाख, फेरि त्यहाँनिर अब किडनी कसले दिने, ठुलो एउटा दोधारमा म थिएँ, एउटा ठुलो चिन्तामा त म थिइनँ, तर इङ्ग्लिसमा भन्छ कायस एन्ड कन्फ्युजन। एनिवे त्यस्तो परिस्थितिमा म यहाँ आएँ। अनि त्यसपछि चाहिँ यहाँनिर मेरो जेठानसँग सल्लाह गर्दाखेरि अनि त्यस्तै गरेर किडनी हस्पिटलमा जाँदाखेरि चाहिँ अब कोही किडनी ट्रान्सप्लान्ट भएर पनि मान्छेहरू आउँदो रहेछन्, अनि के कसरी तपाईँले गर्नुभयो भनेर सोध्दै जाँदा चाहिँ त्यहाँनिर उहाँले केही उपाय बताइदिनु भयो।
तपाईँ यो उसमा लडी पनि रहनुभएको थियो, कसरी गर्ने, त्यसपछि सेवा पनि गरिरहनु भएको थियो।
हजुर हजुर हजुर।
यो बिचमा चाहिँ तपाईँले परमेश्वरप्रति कस्तो भाव तपाईँको हृदयबाट उब्जिरहेको थियो?
वास्तवमा भन्ने हो भने म चाहिँ अघि नै भनिहालेँ, प्रभुप्रति एकदमै जोसिलो, इङ्ग्लिसमा भन्छ जिल भन्छ, एकदमै जोस जाँगर र जहिले पनि सकारात्मक विचार लिएर हिँड्ने व्यक्ति। म बिमारी भयो हुन त 10 वर्षसम्म मैले किडनीको बिमारको सुरुवातको फेस गरिरहेको थिएँ होइन, कतै पनि ममा निराश भएन। अनि जब मेरो किडनी पूर्ण रूपले अब कम्प्लिट अब ड्यामेज भयो कि डायलिसिस कि ट्रान्सप्लान्ट भन्ने जब सुन्दाखेरि त्यतिखेर नि मलाई कुनै त्यस्तो अप्ठ्यारो लागेन, कारण परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरो भयो। जे होस्, अब फेरि अलिकति जोड्न चाहन्छु, केरलाबाट फर्कने क्रममा वास्तवमा फेरि तुरुन्तै फर्कनु पर्यो। हामीसँग प्लेनमा आउनको लागि प्लेन टिकट पनि थिएन, पैसा पनि थिएन, अनि हामीलाई चाहिँ वास्तवमा ट्रेनमा आउनु पर्ने। फेरि ट्रेनमा आउनको लागि, रेलमा आउनको लागि चाहिँ के छ भने 3 महिनाभन्दा अगाडि नै टिकट काट्नुपर्छ। अब हामी यहाँनिर नेपाल फर्कनु पर्ने, अब आजको भोलि फर्कनु पर्नेछ, त्यो त सम्भावनै छैन। अनि त्यही म एक रात र एक दिन पुरै प्लेटफर्ममा बसेर रेलको टिकटको लागि म लाइन लागेको छु, किडनी कम्प्लिट पूर्ण रूपले ड्यामेज अथवा बिग्रिएको व्यक्ति। अनि म त्यहाँनिर 24 घन्टाको त्यहाँनिर तत्काल भन्ने सेवा हुन्छ त्यहाँनिर। अब मेरो श्रीमती र मेरो साली अनि म गएको थियौँ। अब त्यो दुईजना छोरी मान्छेलाई त त्यहाँ गराउनु भएन, लाइनमा राख्नु भएन। अनि म चाहिँ त्यसरी उहाँलाई चाहिँ कलेजमै छोडेर म चाहिँ एक दिन एक रात पुरै प्लेटफर्ममा टिकटको लागि, तत्कालको टिकटको लागि त्यहाँनिर बसेँ। अनि त्यहाँनिर कुराकानी गर्दै जाँदाखेरि कसैले पनि मेरो किडनी फेल भएको भन्ने कुरो विश्वासै गरेन। किडनी फेल भयो मान्छे कहीँ यहाँ टिकटको लाइनमा हुन्छ भन्ने प्रकारको कुरो गरे। जे होस्, हामी त्यहाँबाट सुरक्षित प्रकारले आयौँ। अब एक प्रकारले मलाई त्यस प्रकारको भनौँ न परमेश्वरप्रति अब नकारात्मक सोचाइ, मलाई मात्रै चाहिँ किन यस्तो भएको होला भनेर कहिल्यै मेरो मनमा त्यो कुरो आएन। मैले जहिले पनि बाइबलको एउटा पदलाई भन्ने गर्थेँ, जस रोमी 8:28 उहाँलाई विश्वास गर्नेहरू र उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्रायको निम्ति बोलाइएकाहरूको निम्ति सबै कुरा मिलेर अन्तमा भलाइको काम हुन्छ भन्ने कुरो मलाई पहिलादेखि नै थाहा थियो। र जहिले पनि म एउटा सकारात्मक कुरो लिएर परमेश्वरले काम गर्नुहुन्छ, चमत्कार गर्नुहुन्छ भन्ने कुरोमा म विश्वास पनि गर्ने व्यक्ति र साँच्चीकै भन्यो भने प्रार्थना गरेर अरूलाई प्रभुद्वारा, म आफूले त होइन, निको पार्ने व्यक्ति। त्यो चमत्कारी आश्चर्य कर्म पनि मेरो जीवनबाट मैले अनुभव गरेको थिएँ प्रभुद्वारा भएर। मेरो जीवनमा पनि केही आश्चर्य कर्म उहाँले गर्नुहुन्छ भन्ने ममा विश्वास थियो। त्यसै कारणले गर्दा किन यस्तो भएको होला, प्रभुले मलाई किन यस्तो गर्नुभएको होला भन्ने कहिल्यै मेरो जीवनमा एउटा रौँ बराबर पनि सोचाइ आएन। अहिले पनि धेरै कतिचोटि गाह्रो हुन्छ र पनि म परमेश्वरमा 100%, अझ त्योभन्दा बढ्ता पर्सेन्ट भयो भने 200% म सकारात्मक छु भने परमेश्वरले मेरो जीवनमा धेरै ठुलो काम गर्नुभएको छ।
भनेपछि अहिले त्यसपछि तपाईँले के ट्रान्सफर गर्नुभयो?
हजुर, अब यो 2010 को मैले खास गरी ट्रान्सप्लान्ट चाहिँ अगस्त 5 मा गरेको हो, तर त्योभन्दा अगाडि केही चुनौतीहरू त आए। जस अब म इन्डियाबाट नेपाल फर्किएँ अनि अलिकति गाह्रो गाह्रै थियो। अब परिवारका सदस्यहरूलाई सुनाइयो भनौँ न त, विशेष गरी मेरो आफ्नो परिवारभन्दा पनि मेरो ससुराली नजिकै भएको कारणले गर्दा अनि उहाँहरूलाई पनि सुनाइयो। विशेष गरी मेरो सासु आमा, जसलाई म आमा भन्छु, उहाँले साह्रै फिक्री गर्नुहुन्थ्यो, मेरो लागि रुनुहुन्थ्यो र अरूहरू पनि धेरै प्रार्थना गर्ने रुने त्यो त छँदै नै थियो। अनि चर्चका विश्वासीहरूलाई पनि एक प्रकारले आफूले पूर्ण दिलो ज्यानले सेवा गरेको व्यक्ति, निस्वार्थ प्रभुको कामको लागि निस्वार्थ पूर्ण जीवन समर्पित गरेको व्यक्तिलाई अचानक त्यस्तो हुँदा अब त्यो उपचार गर्नै असम्भव हुने बिमार हुँदा त वास्तवमा भन्यो भने त्यहाँनिर पिर नमान्ने त कोही छँदै थिएन। मेरो लागि रुनेहरू धेरै हुनुहुन्थ्यो। मलाई पनि वास्तवमा भन्यो भने अब अलिकति गाह्रो त भयो। वास्तवमा मैले बाइबल कलेज पढ्ने भन्ने कुरो विश्वास गरेको 18 वर्षपछि बाइबल कलेज पढ्ने अवसर पाएको थिएँ। त्यही पनि अब एमडी पढ्ने मेरो ठुलो चाहना थियो। एमडी सेकेन्ड इयरमा भर्ना हुने बित्तिकै मलाई त्यस्तो प्रब्लम हुँदा कता कता त अलिक गाह्रो गाह्रै ठुलो चुनौतीको कुरै थियो। फेरि अब यो उपचारै हुन नसक्ने बिमार लाग्दा फेरि आफू सेवा भएको कारणले कहिल्यै पैसाको पछि लागेर न त विदेश गइयो पैसा कमाउन, न त यहीँ नै कुनै काम गरियो। प्रभुले जे जस्तो जुटाउनुहुन्छ, प्रभुले जे जस्तो आशिष दिनुहुन्छ त्यसैमा सन्तुष्ट भएर एउटा सेवा गरेको व्यक्तिलाई अचानक यत्रो लाखौँ करोडौँले पनि न उपचार गर्न नसक्ने बिमार लाग्दा कता कता त गाह्रै हो। तर पनि म चाहिँ अलिकता पनि निराश भएको थिएन। तर शरीरमा चाहिँ बिस्तारै त्यो भनौँ न बिमारले चाहिँ मलाई गाँजिरहेको थियो। रगत पनि शरीरमा थिएन, अनुहार पनि फुलेको थियो, कालो कालो हुने, हात खुट्टा पनि फुस्रा फुस्रा भएको, अलिअलि चिलाउने, सास पनि गनाउने, अनि अलिअलि हिँड्दाखेरि पनि थाक्ने, स्वाँस्वाँ हुने, यस्तो प्रकारको ममा हुँदाखेरि त साह्रै गाह्रो त गाह्रो थियो। अनि जे होस्, अघि नै भनेको क्रममा अनि जस्तो हस्पिटलमा जाँदाखेरि अनि ट्रान्सप्लान्ट गरेको व्यक्तिहरूलाई भेट्दा अनि तपाईँले के कसरी कहाँबाट ट्रान्सप्लान्ट गर्नुभयो भन्ने कुरा उहाँसँग सोद्धाखेरि उहाँले चाहिँ अनि कोही कुनै व्यक्तिको नाम बताइदिनु भयो। अनि त्यो व्यक्तिसँग सम्पर्क राख्दाखेरि चाहिँ अनि त्यो व्यक्तिले चाहिँ ल भन्ने कुरामा यति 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 खर्च लाग्छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि वास्तवमा त्यतिखेरको समयमा चाहिँ 3 लाख रुपियाँ अनि खास गरी डोनरलाई नै दिनुपर्ने थियो। मेरो आफ्नो परिवारले मलाई अब किडनी दिन सक्ने, दान दिन सक्ने कोही अवस्था रहेन। एउटा दाई हुनुहुन्थ्यो, दाईको पनि अब एउटा हुनसक्छ सायद पारिवारिक कारणले गर्दा अथवा केले हो, अनि अब त्यो रहेन। तर पनि एउटा अचम्मको कुरा चाहिँ मैले भन्नै पर्छ, म उताबाट आएँ अनि मेरो दाईकोमा गएर मैले तपाईँले मलाई किन किडनी दिनु भएन भनेर दाईलाई मैले कहिल्यै भनिनँ। कारण मेरो दाईलाई पनि मैले नै विश्वासमा लिएर आएको मेरो दाई जे भए पनि म मेरो आफ्नो कारणले गर्दा कसैलाई र कसैको परिवारलाई पनि अब अप्ठ्यारो नहोस्, चोट नलागोस् भन्ने मेरो चाहना हुन्थ्यो भने झन् मेरै दाई अनि भर्खरै भाउजूहरू, नानीहरू, छोराछोरीहरू विश्वासमा आइरहेको व्यक्तिलाई चाहिँ तपाईँले मलाई किडनी दिनै पर्छ, तपाईँले दियो भने मात्रै म बाँच्छु भन्ने कुरो मैले राखिनँ। मैले उहाँलाई त्यही नै भने, परमेश्वरले मलाई निश्चय नै जुटाउनुहुन्छ, उहाँको योजनामा सबै कुरो हुन्छ, तपाईँहरू चाहिँ निराश नहुनुहोस् र भाइलाई मृगौला दिन पाइनँ भनेर तपाईँ दुखित नहुनुहोस्, तपाईँहरू कोही पनि नहुनुहोस्, किनभने म त परमेश्वरको सेवक हो, उहाँले केही उपाय गरिहाल्नुहुन्छ ल भनेर उहाँहरूको परिवारमा गएर उहाँलाई ढाडस र प्रार्थना दिएर म यहाँ आएँ। अनि त्यसपछि विशेष गरी मेरो जेठान शङ्कर बानिया, उहाँले चाहिँ यो कुरोमा अलिकति पहल गर्नुभयो। म त आफै स्वत बिमारी भइहालेँ, मेरो श्रीमती पनि एक प्रकारले शारीरिक तवरले बिमारी नै, अनि फेरि छोरी मान्छेले के चाहिँ गर्न सकिन्छ र, अनि जेठानले चाहिँ ठुलो रोल खेल्नुभयो यहाँ। अब त्यो के भन्छ एजेन्टलाई उहाँले सरसल्लाह गर्नुभयो, कुराकानी भयो। अनि जस प्रभुले यताउता अलिअलि साथीभाइहरूले दिएको इन्डियामा पढ्न जाने पैसा अलिअलि थियो हामीसँग। अनि सुरुमा जस हामीसँग त्यस्तै हो 2 लाख रुपियाँ जति थियो। मेरो बेला ट्रान्सप्लान्ट गर्न जाने बेलामा 2 लाख 2.5 लाख जति थियो। कारण अब यहाँनिर र बिस्तारै पछि चाहिँ जोड्दै थियो विश्वासीहरूले, आफन्तहरूले, कसैले 10,000 कसैले 5,000 जति गच्छे अनुसारको उहाँहरूले सके अनुसारको चाहिँ दिइरहनु भएको थियो। अनि हामी वास्तवमा त्यही भनौँ न एउटा डोनर एजेन्टले चाहिँ ल हुन्छ भनेर निश्चित गरिसकेपछि उसको रगत त्यो दिने डोनरको रगत ओ पोजिटिभ रहेछ, त्यो जाँच गरिसकेपछि अब त्यो दिने डोनर पनि राजी खुसी भइसकेपछि चाहिँ हामी इन्डिया पन्जाबको चण्डीगढमा जाने सोच मिलायौँ। त्यही कुरो चाहिँ मैले मण्डलीका गुरुजनहरूलाई सेयर गर्दाखेरि चाहिँ गुरुजनहरूबाट वास्तवमा के कुरा आयो भने होइन, अब मृगौला ट्रान्सप्लान्ट गर्न त हामीले सुनेका छौँ धेरै खर्च लाग्छ, तपाईँ पनि तपाईँको जेठान पनि उता जाँदै हुनुहुन्छ, अनि भोलि तपाईँलाई हस्पिटलमा पैसा लाग्ला, अनि कसरी चाहिँ तपाईँहरूले आफ्नो खर्च मेन्टेन गर्न आँट्नु भएर यति चाँडै जान आँट्नु भएको भनेर उहाँले प्रश्न गर्नुभयो। अनि मैले चाहिँ भने अब डक्टरले चाहिँ तुरुन्तै ट्रान्सप्लान्ट गर्नु होइन भने चाहिँ तपाईँलाई अरू रोगले एट्याक गर्न सक्छ, आक्रमण गर्न सक्छ, अरू रोगले आक्रमण गर्दाखेरि चाहिँ तपाईँको ट्रान्सप्लान्ट नहुन पनि सक्छ, झन् खतरा हुन सक्छ। सकेसम्म तपाईँ चाहिँ यहाँ डायलिसिस गर्नुभन्दा डायलिसिसमा अब फिस्टुला बनाउन पनि खर्च लाग्छ, अनि यताउता सबै गर्नु त्यो खर्च यहाँ नेपालमा गर्नुभन्दा बरु डोनर खोजेर केही रकम खोजेर तपाईँहरू चाहिँ तुरुन्तै अब जानु भनेर उहाँले भन्नुभयो। तर त्यो एजेन्टको भनाइअनुसार चाहिँ एजेन्टले पनि अरूलाई ट्रान्सप्लान्ट गराउने गरेर छ पन्जाबको चण्डीगढमा एउटा आइभिआई भन्ने हस्पिटल रहेछ। अनि जस त्यहाँ हामी जाने निर्णय गरेपछि मैले गुरुजनहरूलाई त्यही भने, अनि तपाईँहरूले कसरी जानुहुन्छ त भनेर भन्दा अनि मैले भने अब हामीसँग त खर्च नभए पनि अब यसो चर्चसँग सरसाप्टी मागौँला भन्दाखेरि चर्चसँग नै तपाईँहरूले भनेको जति पैसा छैन भन्दा व्यक्तिसँग मागौँला भन्ने कुरो भने। अनि व्यक्तिको पनि अहिले व्यापार मन्दी भएको छ भनेर उहाँहरूले त्यो भनिसकेपछि चाहिँ अनि साँच्चीकै प्रभुले अब मैले कसरी भने अनि गुरुजनहरू हजुरहरू चिन्ता नगर्नुहोस्, अब 10 लाख आइसी भनेको 16 लाख हो, त्यो त वास्तवमा केही पनि होइन। यदि परमेश्वरले चाहनुभयो भने मलाई मेरो मृगौला ट्रान्सप्लान्ट गर्न लाग्ने खर्च 20 लाख भए पनि परमेश्वरले जुटाउनुहुन्छ। यदि उहाँले चाहनु भएन, ट्रान्सप्लान्टमा जानु नपर्ने रहेछ भन्यो भने उहाँले मलाई चङ्गाई गर्नुहुन्छ। हजुरहरू चाहिँ मेरो लागि चिन्ता नगर्नुहोस्, केवल प्रार्थना गरिदिनुहोस् भनेर म त्यसरी मण्डलीका गुरुजनहरूलाई भनेर निस्केको। कता कता मैले अलिकति त्यतिखेर मण्डलीमाथि, गुरुजनहरूमाथि अथवा कुनै व्यक्तिमाथि मलाई सहायता गरिहाल्लान् दुःखको बेलामा भन्ने आशा गरेको थिएँ, तर त्यो जवाफ पाउँदाखेरि चाहिँ मैले वास्तवमा उहाँहरूलाई त्यसरी भन्नु पर्यो। अनि अझ मैले पूर्ण रूपले परमेश्वरसँग भर पर्ने त्यो अवसर पाएँ। जे होस् हामी यहाँबाट गयौँ, हामीसँग पैसा त थिएन, तर प्रभुले अचम्मसँग काम गर्नुभयो। अब कतिको हृदयमा अघि भने जस्तै गरेर कसैले 50,000 पनि दियो होलान्, कसैले लाख रुपियाँ दियो होलान् आफन्त इष्टमित्रले, कसैले 10,000, कसैले 3,000, विश्वासीले कसैले 100 पनि दियो होलान्। अचम्म प्रकारले त्यसरी प्रभुले खर्च पनि जुटाउनु भयो। अनि हामी वहाँनिर गयौँ चण्डीगढको आइभिआई हस्पिटलमा, अनि डोनर पनि सँगै लिएर गएका थियौँ, सबै टेस्टहरू पनि भयो। अनि हामीले वास्तवमा भने नि त्यहाँनिर फ्ल्याट भाडामा लिएर बस्नु परेको थियो। प्रभुको योजना पनि कस्तो राम्रो। अनि त्यो एजेन्टले चाहिँ हामीलाई एकजना पोखराको बहिनी पनि त्यही किडनी ट्रान्सप्लान्टको लागि गएकी रहेछन् मेरो विचारमा एक महिना अगाडि। अनि त्यही फ्ल्याटमा हामीलाई लिएर जानुभयो राति। अनि अब रात पनि परिसकेको थियो। भोलिपल्ट चाहिँ त्यो बहिनीले, होइन दाइ, अब हजुर पनि किडनीको बिमारी, म पनि किडनीको बिमारी, हामी सँगै मिलेर यो फ्ल्याटमा सेयर गरेर बसौँला न भनेर उहाँले भन्नुभयो। त्यतिखेर आइसी 20-22 हजार फ्ल्याटको भाडा थियो, यो बिजुली र पानीदेखि बाहेक। अनि हामीले आधा आधा सेयर गऱ्यौँ। जे होस् प्रभुले त्यसरी काम गर्नुभयो। अनि ट्रान्सप्लान्ट झन्डै 1.5 महिना त्यहाँ बस्नु पर्यो। तर एउटा घटना त्यहाँनिर के घट्यो भने मेरो जुन डोनरले मलाई किडनी दिन्छु भनेर गएको थियो, अनि उसले चाहिँ परिवारसँग पनि सल्लाह गरेको भनेर भनेको थियो। तर त्यो बाबुको क्यारेक्टर चाहिँ कस्तो रहेछ भने स्वभाव चाहिँ अब पछि मात्रै हामीलाई थाहा भयो, त्यो पहिला पनि गएको रहेछ। अनि मान्छेहरूलाई चाहिँ अब बिमारीहरूलाई, बिमारीको आफन्तहरूलाई चाहिँ धम्क्याउँदै, पैसा माग्दै, कहिले घरमा फोन गर्नु पर्यो, कहिले जुत्ता किन्नु पर्यो, कहिले अब के के गर्नु पर्यो भनेर पैसा माग्दै गरेर चाहिँ अन्तिम ट्रान्सप्लान्ट गर्ने बेलामा चाहिँ धोका दिने प्रकारको रहेछ। त्यो कुरो हामीलाई थाहा भएन। अनि बेलुका बेलुका जहिले पनि रक्सी खाएर आउने, झगडा गरे जस्तो गर्ने, अनि त्यसपछि फेरि अनि पार्कहरूतिर नाङ्गै सुत्न जाने, त्यस्तो गर्ने रहेछ त्यो अब त्यो किडनी दिन्छु भनेर गएको व्यक्ति। अनि मैले त एउटा क्रिस्चियन भएको कारणले गर्दा उसलाई स्पष्ट भन्नु पऱ्यो, बाबु म त क्रिस्चियन हो, प्रभुको जन हो, हेर तिमीलाई किडनी दिन मन छैन भने पनि म कर लाउँदिनँ, किन मलाई त परमेश्वरले जुटाउनुहुन्छ भनेर मैले पनि त्यही भने, अनि मेरो जेठानले पनि त्यही भन्नुभयो। अनि अब सबै कुरा मिल्यो, अब अर्को हप्ता ट्रान्सप्लान्ट छ भनेर मिति पनि तोकियो। अनि उसको श्रीमतीले फोन गर्छ, तपाईँ छिट्टै घर आउनु, नानी बिमारी भयो भनेर फोन गर्छ। अनि त्यही कुरो चाहिँ त्यो डोनरले मलाई भन्यो। अनि मैले त्यो फोन मागेर, नानी बहिनी तपाईँ नआत्तिनुहोस् न, अब एकै हप्ताको त कुरो हो, म अब लिने मान्छे चाहिँ झन्डै एक महिना जस्तै यहाँ बस्नुपर्छ, दिने मान्छे चाहिँ 4-5 दिनमै घर आइहाल्छ नि भनेर भन्दा, ए दाइ तपाईँले के भनेको, भोलि केही पऱ्यो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ, म मृगौला दिन भनेर उसले सल्लाह गरेको छैन, भोलि त म तपाईँलाई मुद्दा लगाइदिन्छु भनेर त्यो बहिनीले मलाई त्यसरी भन्नुभयो। नानी सबै सल्लाह गरेर तिम्रो श्रीमान आएको भनेर भनेको छ नि त भनेर भन्यो, होइन केही सल्लाह गरेको छैन भनेर उनले त्यो भनेपछि ठिकै छ, म तिम्रो श्रीमानसँग मैले के गर्नुपर्ने कुरो गरौँला, ठिकै छ अहिले फोन राखिदिन्छु भनेर फोन राखेँ। त्यसपछि मैले त्यो भाइलाई, बाबु तिमीले त सल्लाह गरेका रहन्छौ, भोलि श्रीमतीको असहमतिमा तिमीले मलाई मृगौला दियो भने अहिले मृगौला नलिएर म नलिनुभन्दा भोलि तिमीले मुद्दा हालेर भोलिको समय भोलिको अवस्था झन् नाजुक हुन्छ, त्यसै कारणले गर्दा हेर तिमीले साँच्चै मृगौला दिन चाहन्छौ भने उसले चाहिँ म मृगौला दिन्छु केही गर्दैन श्रीमतीले भनेर जोड दिइरहेको थियो। तर मैले भने एउटा विश्वासी क्रिस्चियन भएको कारणले गर्दा ठिकै छ, तिमी मृगौला दिन चाहन्छौ भने श्रीमतीलाई तिमीले ऊ भन्नुपर्छ, सहमति लिनुपर्छ, यदि होइन भने चाहिँ बाबु म तिमीबाट मृगौला लिन सक्दिनँ, ठिकै छ यत्रो दिन खर्च पनि भयो, म तिमीलाई खर्चै दिएर पठाउँछु, तर मलाई परमेश्वरले जुटाउनुहुन्छ भनेर मैले त्यसरी नै उसलाई भने। अनि पछि उसलाई खर्च दिएर पठाइयो। त्यसको एक हप्तापछि नै फेरि अर्को एकजना डोनर चाहिँ नेपालबाट त्यहाँनिर आए, त्यही एजेन्टले ल्याए। अनि साँच्चै प्रभुले अचम्म काम गर्नुभयो। अनि त्यो पहिलाको मृगौला दिने भाइको चाहिँ मृगौलामा केही अलिअलि समस्या जस्तो पनि देखिएको थियो भन्ने कुरो थियो, सायद प्रभुको योजना त्यसरी रहेछ। अनि पछिल्लो भाइ चाहिँ एकदमै राम्रो, अनि ऊ भाइ आएको झन्डै 2 हप्तामा ट्रान्सप्लान्ट भयो। अर्थात् 2010 अगस्त 5 मा मेरो मृगौला ट्रान्सप्लान्ट भएको, अनि सेप्टेम्बर 18 मा झन्डै 1.5 महिना चाहिँ त्यहाँनिर चण्डीगढ हस्पिटलमा बसेर 2010 सेप्टेम्बर 18 मा म नेपाल आएको।
अहिले चाहिँ कस्तो छ मृगौलाको अवस्था?
अब अलिकति फेरि मैले जोड्न चाहन्छु, 2010 अगस्त 5 मा मृगौला ट्रान्सप्लान्ट गरेँ। अनि वास्तवमा मृगौला ट्रान्सप्लान्ट गरे पनि अब सायद औषधि तलमाथि भएर हो कि के हो, प्रायः डायरिया भइरहने। अनि वास्तवमा त्यहाँनिर ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि नै विशेष गरी 3 महिना एकदमै जोखिमको पिरियड हो। 3 महिना कटेपछि 6 महिना जोखिमको अनि 1 वर्ष जोखिमको पिरियड हो, जे पनि हुनसक्छ। त्यहाँनिर ट्रान्सप्लान्ट गर्नेहरूको मृत्युदर ती अवधिमा चाहिँ धेरै हुन्छ भन्ने कुराहरू डाक्टरले पनि गर्नुभएको थियो। मलाई एउटा कुरो राम्रो याद छ, मैले सुनेको थिएँ त्यतिखेरकै समय हो, हाम्रो समता पार्टीको अध्यक्ष हुनुपर्छ नारायण सिंह पुन भन्ने, उहाँको पनि यो अपोलो हस्पिटलमा मृगौला ट्रान्सप्लान्ट भएको थियो। 3 महिनासम्म हस्पिटलमा बसेर अब भोलिपल्ट चाहिँ नेपाल फर्कन्छु भन्दा त्यही बेलुका राति चाहिँ उहाँलाई धुमधाम ज्वरो आएर एउटा ज्वरो आएको कारणले गर्दा उहाँ त्यही राति बित्नु भएको रहेछ। अनि त्यस्तै गरेर मेरो भाउजू को साथी को नन्दा पनि मृगौला ट्रान्सप्लान्ट गरेर आएको 1.5 महिनामा बित्नु भएको छ। यी सबै कुराहरू मैले सुनेको थिएँ त्यतिखेरको समयमा। एनिवे मेरो पनि अब कतिचोटि अब यो कहिले डायरिया हुने, कहिले रुगाखोकी लाग्ने यस्तै एवं प्रकारको छँदै थियो। त्यो त अब मृगौला फेरेपछि अब एकदमै धुवाँ धुलोबाट बस्नुपर्ने, खानपानमा बस्नुपर्ने, खानपानको कुराहरू, यात्राको कुराहरूमा धेरै कुराहरू ध्यान दिनुपर्ने रहेछ। तर म एउटा प्रभुको सेवक, प्रभुमा भर पर्ने भएको कारणले गर्दा आफूलाई मैले कहिले पनि भनौँ न, म चाहिँ एउटा बिमारी जस्तो व्यक्ति, मृगौला ट्रान्सप्लान्ट गरेको, मलाई अरूले सेवा गर्नुपर्छ भन्ने प्रकारको सोचमा म कहिले पनि रहिनँ। अनि उताबाट आइसकेपछि 2010 सेप्टेम्बर 18मा उताबाट आइसकेपछि म वास्तवमा सायद बिहिबारको दिन उताबाट फर्केँ, शनिबार चर्च आएँ। सबैसँग हात मिलाउने, मास्क लाउन पनि कति अप्ठ्यारो, एउटा सेवक, एउटा प्रार्थना गर्ने अगुवालाई, अनि कति त्यस्तै त्यस्तै भयो। एनिवे, अब 2010मा मृगौला ट्रान्सप्लान्ट गरेको एकदमै राम्रोसँग गइरहेको थियो, सबै राम्रो भइरहेको थियो। अनि 2016मा, 2016 मेरो विचारमा यस्तै जुन जुलाईतिर होला, अनि म ग्लोबल प्रोक्लेमेसन भन्ने एउटा प्रोग्राम थियो, डाक्टर रमेश रिचार्डले थाइल्यान्डमा आयोजना गर्नुभएको, म पनि त्यहाँ गएको थिएँ। अनि त्यहाँ जाँदा 5 दिनसम्म चाहिँ मैले प्रोग्राम राम्रो एटेन्ड गरेँ। छैटौँ दिनको दिनमा चाहिँ अब मलाई अलिकति गाह्रो अनिजिता फिल भइरहेको थियो, खुट्टाहरू सुन्निने, रुगाहरू लाग्ने। अनि त्यो लास्ट दिनमा मैले एटेन्ड गर्न सकिनँ। अनि मेरो शरीर पनि सुन्निएको थियो। अनि पछि फेरि नेपाल आएँ, खुट्टाहरू पनि सुन्निएको, अनि क्रेटिनिन पनि अलिकति बढेको, त्यो एल्बुमिन भन्छ विशेष गरी यो मृगौलाको बिमारीको लागि क्रेटिनिन भन्ने त्यो रगतबाट हेर्ने, एल्बुमिन भनेको पिसाबबाट हेर्ने, अनि यो पनि बढेछ। अनि डाक्टर काफ्लेसँग सल्लाह गर्दाखेरि चाहिँ अब तपाईँ इन्डिया एकचोटि जानुपर्छ भनेर उहाँले भन्नुभयो। अनि इन्डिया गएर सबै टेस्ट गर्दाखेरि चाहिँ अनि उहाँले अब यो मेरो बायोप्सी गर्नुभयो। बायोप्सी गर्दाखेरि चाहिँ अलिकति मलाई ठुलो प्रब्लम पनि भयो। यताबाट सुन्निएर सोमबार बिहान वहाँनिर होइन, आइतबार उहाँ पुग्यो बेलुका, अनि सोमबार बिहान चाहिँ मलाई हस्पिटलमा भर्ना गरियो। अनि उहाँले चाहिँ त्यो शरीरको पानी सबै जाने सुई लगाइदिनु भयो। अनि शरीरको पानी सबै गयो। म त एकदमै दुब्लो पातलो भएँ, रातभरि त्यस्तै भयो। भोलिपल्ट बिहान मङ्गलबार चाहिँ बिहानै बायोप्सी उहाँले मलाई यहाँबाट सानो किडनीबाट मासुको चोक्टा निकाल्दाखेरि निकाली चाहिँ सक्नुभयो। म त त्यत्तिकैमा म फेन्ट बेहोस भएछु। अनि तुरुन्तै डक्टरको टिमहरू, नर्सको टिमहरू बोलाएर मेरो छातीमा प्रेस गरेर त्यहाँनिर इक्विपमेन्टहरू लगाएर मलाई फेरि बचाएको भन्ने कुरो पछि थाहा भयो। अनि त्यहाँ पछि नर्सहरूले भन्दै हुनुहुन्थ्यो, अरू हस्पिटलमा भइदिए भए, इभन नेपालमा भइदिए भए तपाईँ ब्याक आउनु हुनुहुन्थेन, फर्काउनु हुने थिएन, तर यहाँ सबै सुविधा भएको कारणले गर्दा तपाईँ फेरि लाइफमा आउनुभयो भन्नुभयो। एनिवे त्यहाँनिर एक हप्ता जति भर्ना भएँ। पछि चाहिँ त्यो बायोप्सीको रिपोर्ट अनुसार चाहिँ मेरो शरीरले मेरो किडनीलाई चाहिँ छाडेको रहेछ, अर्थात् इङ्ग्लिसमा भन्नुपर्दा रिजेक्सन भएको रहेछ। अनि हजुरले सोधे जस्तै गरेर 2016देखि चाहिँ मेरो शरीरमा धेरै एउटा कम्प्लिकेसन भन्छ इङ्ग्लिसमा, अब कतिले इङ्ग्लिस बुझ्नु पनि हुन्छ अहिले, अनि धेरै बाधाहरू आइरहेको छ, अप्ठ्यारो आइरहेको छ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। अस्ति मात्रै अनि मेरो पेट एकदमै फुलेको थियो, टन्न भएको थियो। डक्टरलाई सल्लाह गर्दा तपाईँको कलेजोको प्रब्लम हो कि के हो भनेर डक्टरले मलाई नर्भिकमा पठाउनु भयो। फेरि पछि अल्कामा, अनि खास कलेजोको प्रब्लम पनि देखेन, तर अचानक सुन्यो। अनि अस्ति फ्राइडे मात्रै म अनि फेरि डक्टर ऋषि कुमार काफ्लेकोमा गएको थिएँ। तपाईँ अनि त्यहाँनिर के भन्छ पेटको अल्ट्रासाउन्ड गर्दाखेरि ढाडमा पानी जमेको छ, पेटको पानी अझै गएको छैन। 2016भन्दा अगाडि झन् नै करिब 8 देखि 10 हजारसम्मको औषधि खाए मलाई पुग्थ्यो त्यो गर्दा। तर 2016देखि चाहिँ अहिले मन्थली मेरो महिनाको मेरो 20 देखि 22 हजारको औषधि खानुपर्छ। म बिहान बेलुकै गरेर 16-17 प्रकारको औषधि खाइरहेको छु। अनि अस्ति मात्रै रगत अलिकति कम भएर रगत 9.3 मात्रै रहेछ। अनि डक्टरले चाहिँ फेरि 3000को सुई, रगत बढ्ने सुई पर्छ भनेर सुई लेखिदिनु भएको थियो, अनि लगाएँ। त्यस्तै पऱ्यो भने यो महिनामा पनि, महिना महिनामा पनि लगाउनु पर्ने परिस्थिति आउँछ भनेर उहाँले भन्नुभएको थियो। तर जो चाहिँ सबै कुराहरू छन्, अहिले चाहिँ केही चुनौती छ 2016देखि, तर पनि परमेश्वरमा भर परेको कारणले गर्दा आजको दिनसम्म कसरी औषधि खाने, के गर्ने भनेर आत्तिनु परेको छैन। अब खास गरी म यो मण्डलीमै सेवा गरेको 30-31 वर्ष भयो, त्यही हो, यहाँहरूलाई थाहा छ। मण्डलीमा मण्डली पनि अब त्यति सक्षम नहुँदा केही सहायता, केही मात्रै मण्डली सहायता गर्ने, तर हाम्रो भर चाहिँ उनै सृष्टिकर्ता परमेश्वरमा हो हाम्रो भर। उहाँले अचम्मसँग कोही कोही व्यक्तिसँग काम गरेर जुटाइरहनु भएको छ। यो चाहिँ मेरो लागि ठुलो आशिषको कुरो हो।
तपाईँ जस्तै धेरै रोग र बिमारमा भएका व्यक्तित्व हुनुहुन्छ, तपाईँले हेरिरहेका छन्, उहाँहरू कति रोग यस्तै अरू विभिन्न प्रकारका अहिले पछिल्लो समय चाहिँ अलिक जटिल रोगहरू पनि क्रिस्चियनहरूलाई लागिरहेको छ, जो चाहिँ ठुलो खर्च गर्नुपर्ने हुन्छ। यसको बिचमा पनि परमेश्वरमा पूर्ण भरोसा गरेर यसरी जिउनु मुस्किल छ। उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ विशेष?
म आफ्नै एउटा प्रभुको पनि सेवक, प्रभुको सेवक अनि धेरै वर्षसम्म यो सेवकाईको क्षेत्रमा लागेको, मलाई वास्तवमा मृगौलाको रोग जो अत्यन्तै जटिल, अत्यन्तै डरलाग्दो, अब चाहेको जस्तो खान नमिल्ने, अब भनेको ठाउँमा गर्न के अरे जान नमिल्ने, आफूले सोचेको कुरो गर्न नमिल्ने, यस्तो जटिल प्रकारको रोग लाग्दाखेरि म कतै पनि किन्चित पनि म आत्तिएको छैन, म अलिकति पनि निराश भएको छैन। कारण मलाई सहायता गर्ने अर्थात् मेरो वास्ता गर्ने, म सँगसँगै हुने मेरा परमेश्वर येशू ख्रीष्ट प्रभु, जसमाथि म विश्वास गर्दछु, उहाँले मलाई दिनदिनै ठुलो ढाडस दिनुभएको छ। अनि म वचन पढ्ने कुरोमा, प्रार्थना गर्ने कुरोमा, सेवकाईमा हिँड्ने कुरोमा, अरूलाई उत्साह दिने कुरोमा, अरूलाई प्रभुप्रति विश्वास गर्नुपर्छ, दृढ विश्वास राख्नुपर्छ भन्ने कुरोमा म कहिले पनि पछि परेको छैन। वास्तवमा भन्ने हो भने त यो 2016 देखि मेरो जीवनमा धेरै धेरै समस्या आए। एकचोटि यो यही हातमा, यो दाहिने हातमा एउटा सानो खटिरा आयो। यो चाहिँ यो कार्तिक 16 गतेको दिन थियो मेरो विचारमा, 2016कै हो। अनि त्यहाँनिर यति दुख्ने, यति पीडा हुने, यस्तो गाह्रो हुने, शरीर चलाउन नमिल्ने। अनि मैले चाहिँ तुरुन्तै डाक्टर अब उपेन्द्र देवकोटाकोमा गएँ। अनि त्यस्तै गरेर अरू डक्टरकोमा पनि गएँ। डाक्टर उपेन्द्र देवकोटाले चाहिँ अनि सबै हेरेर जाँचेर यसलाई चाहिँ यो खोइ के पो भन्छ, ठ्याक्कै मैले त्यो बिमारको नाम भुलेँ। उहाँले चाहिँ मलाई एन्टिबायोटिक दिनुभयो। एन्टिबायोटिक पनि फेरि अब रोगसँग लड्ने एन्टिबायोटिक खान पनि नमिल्ने, कारण त्यसले किडनी झनै ड्यामेज गरिदिने अनि गाह्रो हुने, त्यस्तो पनि भयो। अनि यसको लागि म हस्पिटलाइज भएँ झन्डै एक हप्ता। तर अचम्मसँग त्यो औषधिले कतिचोटि काम नगरेको अवस्थामा परमेश्वरले कुनै उपाय नहुँदा उहाँले निको पार्नु भएको त्यो अनुभव छ। अर्को अनुभव के छ भने गएको वर्ष मात्रै हो, वास्तवमा भन्यो भने श्रावण 12 गते, साउन 12 गतेको कुरो, त्योभन्दा अगाडि 10 गते बिहिबारको दिन थियो। अनि म यसो यो नजिकै यसो हिँड्नको लागि बिहान मर्निङ वाक गर्नको लागि यसो हिँड्दाखेरि खुट्टा अलिकति दुख्या जस्तो, कता कता फेन्ट होला जस्तो भयो। अनि त्यहीँ जाने ठाउँमा, त्यहीँ हिँड्न गएको ठाउँमा अनि मलाई साह्रै गाह्रो फेन्ट होला जस्तो भएर अनि त्यहीँ कसैको गेट ढकढकाएर ढोका खोलेर अलिकति पानी दिनुहोस् न, मलाई त साह्रै गाह्रो भयो भने अलिकति पानी खाएँ। अनि घरमा आउनु पनि मलाई गाह्रो भयो, त्यो बिहिबारको दिन थियो। अनि शुक्रबार पनि मैले सोचेँ अब केही भएको होला, तर त्यतिखेर गरिनँ। अनि शनिबार मेरो वचन बोल्ने पालो थियो चर्चमा। अनि यही घुँडा हो, अनि यहाँनिर काहीँ ठोकिएको पनि थिएन, केही चोट पनि लागेको थिएन। अनि दुख्यो। अनि मैले चाहिँ सोचेँ सायद धेरै दिनपछि हिँडेर यो दुखेको होला भनेर अलिकति त्यो मुभ लगाएर अनि ब्यान्डेज लगाएर म अगाडि उभिएको थिएँ। वचन प्रचार गर्दा गर्दै कस्तो फेन्ट होला जस्तो, ढल्ला जस्तो भयो। अनि म वचन प्रचार गर्दा कहिले पानी पिउँदैन थिएँ, तर त्यतिखेर पानी पिएँ। अनि मलाई अलिक गाह्रो भएको जस्तो विश्वासीहरूले फिल गर्नुभएछ, उहाँले प्रार्थना गर्नुभएछ। एनिवे, मैले त्यो वचनको भाग राम्रोसँग कुनै पनि एक प्रकारले साँच्चीकै यो बिमार नै रहेछ भन्ने महसुस हुन नदिकन मैले सिद्ध्याएँ। प्रभुले मलाई सहायता गर्नुभयो। अनि मेरो विचारमा 3 बजेको कुरो म घरमा आराम गर्दै थिएँ, एकदमै आँखा तिर्मिराउने, मुख सुक्ने अनि फेन्ट होला जस्तो हुने। अनि यहाँनिर यो ग्रिन सिटीमा गएँ अनि भर्ना भएर बस्नुपर्छ भनेको थियो, तर मैले ट्रिटमेन्ट चाहिँ सुमेरु हस्पिटल धापाखेलमा गराइरहेको कारण र डाक्टर ऋषिकुमार काफले पनि त्यहीँ चाहिँ अब हेर्नुभएको कारण म चाहिँ त्यहीँ नै जानु पर्थ्यो। अनि त्यही दिन चाहिँ शनिबारको दिन मेरो आमाको अर्थात् सासु आमाको जन्मदिन थियो। म अब उहाँको जन्मदिनको बेलामा हस्पिटलाइज हुँदा उहाँलाई कति अब अप्ठ्यारो हुने जस्तो मलाई फिल भयो, जस म त्यहाँ हस्पिटलमा भर्ना भइनँ। एनिवे म आएँ। अनि मैले अब आइतबारको दिन पनि अत्यन्तै गाह्रो भयो। त्यो दिन शनिबार त अब जस आएँ, मलाई अब प्रभुले सहायता गर्नुभयो। आइतबारको दिन गाह्रो भयो अनि म हस्पिटलाइज भएँ सुमेरुमा 25 दिन बसेँ। सुरुमा अनि त्यहाँनिर रोगै पत्ता लागेन। डक्टरले यहाँबाट हेर्नुभयो, बायोप्सी के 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 गर्नुभयो, यही ब्याक्टेरियाले यसलाई गाह्रो भएको भन्ने कुरो उहाँले पत्ता लगाउनु भएन। ग्रुपिङको ब्याक्टेरिया भन्ने कुरो पत्ता लगाउनु भयो, ग्रुपिङमा मेडिसिनहरू चलाइयो, अनि त्यो पनि चलाएको छ, एक हप्ता चलायो, फेरि एन्टिबायोटिकहरू अर्को हप्ता चलायो, गर्दा 21-22 दिन भयो। अब निकै नहुने, झन्झन गाह्रो हुने। अनि म त यति गाह्रो अवस्थामा पुगेको थिएँ कि मेरो यो सोचाइ बोलाइ पनि म त कहाँ हो कहाँ हो त्यस्तो पुगेको। अनि त्यहाँनिर मलाई भेट्न आउने मान्छेलाई पनि ल प्रभु येशूलाई आजै विश्वास गर, मैले वास्तवमा खास साँचो साँचो प्रभु र मुक्तिदाता येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ भनेर आएको व्यक्तिहरूलाई जो मेरो कान्छो भाइ विश्वासी होइन उसलाई अहिले नै ग्रहण गर भनिरहेको रहेछु, भेट्न आउनेलाई त्यस्तो भनेको मतलब मेरो स्थिति त्यस्तो जटिल थियो। डक्टरहरू पनि यो लास्ट उपाय हो, यो एन्टिबायोटिक यसले काम गरेन भने अब हामीसँग तपाईँको लागि एन्टिबायोटिक छैन भनेको। तर पनि मैले प्रभुसँग प्रार्थना गरेँ, हे परमेश्वर यदि तपाईँले चाहनुहुन्छ भने मलाई निको पार्नुहुन्छ, कारण औषधि डक्टर यी सबै कुरोभन्दा तपाईँ माथि हुनुहुन्छ। यसकारण प्रभु यदि तपाईँले मलाई राखेर तपाईँको महिमा लिन चाहनुहुन्छ भने मलाई निको पार्नुहुन्छ भने मैले त्यसरी प्रार्थना गरेँ। मण्डलीले पनि प्रार्थना गर्यो। एनिवे म 25 दिनको दिन हस्पिटलबाट डिस्चार्ज भएँ। घरमा एन्टिबायोटिकको सुई लगाइरहनु पर्ने भयो, तर एन्टिबायोटिकको सुई लगाउन छोडेपछि फेरि त्यस्तै सिम्टम, त्यस्तै त्यो लक्षण आइहाल्ने। अनि प्रार्थना धेरै गरियो, प्रभुले अचम्मसँग काम गर्नुभयो भने सबैभन्दा मुख्य प्रभु हुनुहुन्छ। अस्ति मात्रैको कुरो हो, एउटा कान बन्द भयो, अनि बिस्तारै के होला भनेर भन्यो, अर्को कान पनि बन्द भयो। अनि मैले त के सोचेँ भने ए कान बन्द भयो भने ठिकै छ, कसैको गाली त सुन्नु परेन त, नराम्रो कुरो त भनेर सोचेको थिएँ। पछि त म बाइबल कलेज पढाउँदाखेरि विद्यार्थीहरूले सोधेको प्रश्नै सुनिनँ। अनि अगाडि चर्चबाट प्रार्थना गर्दाखेरि त आफूले के प्रार्थना गरेँ त्यो पनि कान थुनेर बोले जस्तो भान भयो। अनि त्यहाँनिर हामी पिकनिक गएका थियौँ बालाजुमा, अनि आफूले लिड गर्नुपर्ने थियो, केही मिठासै छैन, अब चाहिँ भएन भनेर मेडिसिटीमा गएको। अनि त्यहाँनिर चाहिँ कान देखाउँदा त डक्टरले तपाईँको त भित्र त खोइ के को जमेको छ, अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। एउटा ट्रान्सप्लान्ट गर्ने व्यक्तिको लागि अपरेसन गर्नु त सहज कुरो होइन, किनभने घाउ निको हुँदैन। यो घुँडा दुख्दाखेरि पनि के भन्छ हाड जोड्नेकोले चाहिँ यसलाई अपरेसन गर्नुपर्छ, सफा गर्नुपर्छ भन्नुभएको थियो। अनि किडनीको डक्टरले चाहिँ होइन उहाँलाई अपरेसन गर्यो भने यो घाउ जोडिँदैन, यो नै उहाँको मृत्युको कारण हुन्छ, अपरेसन नगर्ने भन्नुभएको थियो। यी सबै कुराहरू मेरो दिमागमा ताजै थिए। अनि मैले चाहिँ कानको डक्टरलाई भने अपरेसन नगरे चाहिँ के हुन्छ त डाक्टर साहब भन्दाखेरि होइन तपाईँको त झन् गाह्रो हुन्छ, अपरेसन गर्नै पर्छ भनेर भन्नुभयो। कति खर्च लाग्छ त भन्दा त्यस्तै गरेर 30 देखि 50 हजारसम्म लाग्छ भन्नु। पैसाको कुरो भन्दाखेरि पनि यहाँनिर त अब निको भएन भने के गर्ने भनेर जस म डाक्टर काफ्लेसँग अथवा मृगौलाको डक्टरसँग सल्लाह गर्छु भनेर भन्दाखेरि चाहिँ त्यो कुरो भयो। तर मैले चाहिँ प्रभुसँग प्रार्थना गरेँ, यहाँ प्रार्थना पनि चलाइरहन्थेँ, प्रभु तपाईँलाई थाहा छ मलाई अपरेसन गर्नु हुँदैन भनेर तपाईँले निको पार्नुपर्छ भनेर मैले भन्दाखेरि बिस्तारै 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 मेरो कान त खोलिन थाल्यो। तर कानको बिमार सुरु हुनुभन्दा अगाडि चाहिँ पहिला त्यो मुटु ढुक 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 गरेर भित्री कुरा चाहिँ सुनिने, तर बाहिरको केही कुरा पनि नसुनिने त्यस्तो थियो। तर प्रभुले अचम्मसँग मेरो कान सुन्ने तुल्याउनु भयो, न त अपरेसन गर्नु पर्यो न त केही कुरा खानै पर्यो। अचम्मै कुरो भयो, प्रभुले अचम्मसँग चकितसँग काम गर्नुभयो। त्यस्तै गरेर अरू पनि कस्ता धेरै कुराहरू छन्। आँखामा पनि अचम्मसँग एकचोटि यहाँनिर अब यत्रो आँखै फुलो पऱ्यो भन्दा यत्रो यो देब्रे आँखा रातो भयो, अनि अचम्मै भयो त्यहाँनिर। अनि अब अपरेसन पनि केही गर्नु नमिल्ने, टिचिङ हस्पिटलमा गएँ। अनि अब तपाईँलाई त अब यो दबाई पनि दिन मिल्दैन भन्नुभयो। अब बिमार त विभिन्न हुन्छ, तर आफूले प्रार्थना गर्यो फेरि प्रभुले निको पार्नुहुन्छ। अस्ति हालसालैको कुरो अघि मैले सेयर गर्दै थिएँ। अब डम्मै यत्रो पेट भएको छ, अनि बेलुका खायो बिहान अब भोक लाग्दैन, बिहान खायो बेलुका भोक लाग्दैन, डम्म छ, सास फेर्न नि गाह्रो छ, अनि अब यत्रो शून्य छ एउटा मृगौलाको बिमार भएको व्यक्तिलाई। अनि डक्टरले कलेजोको कारणले गर्दा हो कि मुटुको कारणले गर्दा हो कि भनेर पठाउनु भयो, तर यसो हेर्दा कलेजो केही भएर हिँड्छ, गाह्रो कुरो। तर पनि जब प्रभुमा प्रार्थना गरियो, प्रभु तपाईँले मलाई निको पार्नुहुन्छ भनेर विश्वाससँग अगाडि बढियो, परमेश्वरले आजको दिनसम्म चलाइरहनु भएको छ। भोलिको कुरो म केही भन्न सक्दिनँ, तर आज तपाईँ दर्शकहरू जो जति अघि उहाँले भने जस्तै गरेर विभिन्न प्रकारको रोग बिमारमा हुनुहुन्छ। कतिचोटि हामीलाई एउटा बिमारी भएको कारणले गर्दा कतिचोटि परिवारका सदस्यहरूलाई दिगदार पनि लाग्न सक्छ होला, आफन्तहरूलाई पनि दिगदारी आउन सक्छ होला हाम्रो स्वास्थ्यको कारणले गर्दा। अनि मण्डलीबाट पनि हामी मण्डलीमा सेवाकाई गर्ने एउटा हाम्रो ठुलो परिवार भएको कारणले गर्दा हामीलाई त्यताबाट पनि हाम्रो बिमारको कारणले गर्दा झिझो मान्ने परिस्थिति आउन सक्छ होला। तर हामीले चाहिँ हाम्रो परमेश्वरमा निरन्तर भर पर्नुपर्दछ। हामीले आफ्नो जुन एउटा विश्वासलाई कहिले पनि गुमाउनु हुँदैन। हो, हामी मात्रै होइन, हामीभन्दा धेरै तल्लो स्तरका व्यक्तिको लागि हामीले सोच्नु पर्दछ। चाहे तपाईँलाई अल्जाइमर भएको होस्, चाहे तपाईँको बोन म्यारो बिग्रेको होस्, चाहे तपाईँलाई मुटुको समस्या भएको होस्, चाहे तपाईँ प्यारालाइसिस हुनुभएको होस्, चाहे म जस्तै मृगौलाको बिमारी तपाईँ किन नहुनुभएको होस्, सबैभन्दा ठुलो कुरो चाहिँ हामीलाई आत्मबल हामीले कहिल्यै गुमाउनु हुँदैन र हामीले चाहिँ परमेश्वरमाथि भर पर्नुपर्छ। सबै कुरा उहाँकै अधीनमा छन्। हाम्रो स्वास्थ्य, हाम्रो धन, हाम्रो जीवन प्रभुको हातमा छ। अस्ति मैले वचन एउटा पढ्दै थिएँ, जहाँसम्म लाग्छ हितोपदेशको पुस्तकको, जो नम्र छ, जो इमान्दारी भएर परमेश्वरको सेवा गर्छ, उसलाई चाहिँ परमेश्वरले धन पनि दिनुहुन्छ, मान पनि दिनुहुन्छ, जीवन दिनुहुन्छ। अहिले तपाईँ जो म बिमारी छौँ, वास्तवमा हामीलाई धन मान चाहिएको होइन, तर हामीलाई जीवन चाहिएको हो। हामी आफ्नो पुरा आयुसम्म बाँचेर प्रभुको सेवा गर्न सकौँ भनेर हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ। आत्मबललाई अलिकता पनि हामीले गुमाउनु हुँदैन र हाम्रो जीवनबाट अरू धेरै व्यक्तिहरूले आशिष पाउनु पर्दछ र प्रभुले हाम्रो जीवनमा गर्नुभएको उदेक र चमत्कारीपूर्ण कामले गर्दा अरू निराशमा भएका व्यक्तिहरू, हामी जस्तै बिमार भएका व्यक्तिहरूले प्रभुमा भर पर्ने अवसर पाउनुपर्छ। त्यसको लागि चाहिँ म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, चिन्तित नहुनुहोस्। हेर्नुहोस्, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ तपाईँलाई, मलाई, हामी सबैलाई निको पार्नको लागि। त्यसै कारणले गर्दा म आग्रह गर्दछु, तपाईँ जो जति बिमारी हुनुभएको छ, अहिले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू परमेश्वरमा भर पर्नुहोस्, आफ्नो आत्मबल निरन्तर राख्नुहोस् र तपाईँको आत्मबलमा परमेश्वरले आशिष दिएर तपाईँलाई सहायता गर्नुहुन्छ।
तपाईँको समयको लागि धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद।